नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
तिम्रो मेरो हाम्रो सबको मनमा छ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा यहाँहरू सबैलाई स्वागत छ। म कृष्ण ज्ञवाली। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले उत्पादन गर्दै आएको यो आजको कार्यक्रम हामी सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट सञ्चालन गर्दैछौँ। आजको कार्यक्रमको प्रस्तुतिको विषय छ स्थानीय सरकार अन्तर्गत स्थापित र सञ्चालित न्यायिक समितिहरूलाई कसरी प्रभावकारी बनाउने। कार्यक्रममा सहभागिताका लागि आज हामीहरूसँग हुनुहुन्छ अछाम जिल्ला बान्नीगढी जयगढ गाउँपालिकाका उपाध्यक्ष बिन्दु रावलजी, कञ्चनपुर जिल्ला पूनर्वास नगरपालिकाका उपप्रमुख भूलिया कुमारी राना र सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन महाशाखा प्रमुख आमोद दाहाल। कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम सुरु हुनुअघि एउटा सानो परिचयात्मक भिडियो हेरौँ है त।
चेतनशील प्राणी भनिए पनि प्राय मान्छेको स्वभाव स्वार्थी हुन्छ। यही कारण आपसमा द्वन्द्व सिर्जना हुन्छ। सात सिमानाको विवाद, कुलो पैनीको विवाद, घरयासी झैझगडा, अंशबन्डाको झमेला, कुटपिट, ठगी जस्ता घटना कहिले जानी बुझी त कहिले भवितव्य आइपर्छ। पहाड, मधेस, हिमाल जहाँ भए पनि आपसी द्वन्द्वका घटना भइ नै रहन्छन्। नयाँ संविधान जारी हुनु अघिसम्म हरेक साना ठुला मुद्दा मामिलाको छिनोफानो अदालतमा हुन्थ्यो। अदालतमा मुद्दाको चापले गर्दा न्यायिक प्रक्रिया ढिलो र खर्चिलो थियो। नयाँ संविधान अनुसार राज्यको पुनर्संरचनापछि बनेको स्थानीय तहमा न्यायिक समितिको उपस्थितिले स्थानीय तहमै न्याय निरूपणको काम हुँदै आएको छ। विद्यमान न्यायिक संरचना अनुसार सङ्घीय तहमा सर्वोच्च अदालत, प्रदेश तहमा उच्च अदालत, जिल्ला तहमा जिल्ला अदालत व्यवस्था गरेको छ भने स्थानीय तहमा स्थानीय न्यायिक समितिहरूले न्याय निरूपणका काम गर्छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिलाई 13वटा देवानी प्रकृतिका र 11वटा मेलमिलापका माध्यमबाट विवाद निरूपण गर्ने प्रष्ट अधिकार दिएको छ। तर फौजदारी मुद्दा भने न्यायिक समितिको कार्यक्षेत्रभित्र पर्दैन। गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको अध्यक्षतामा 3 सदस्यीय न्यायिक समिति गठन हुन्छ र यो समितिले मेलमिलापका माध्यमबाट वा इजलास मार्फत विवाद निरूपण गरिरहेका छन्। सानातिना झैझगडा स्थानीय स्तरमै निरूपण गरी औपचारिक अदालतमा मुद्दा मामिला घटाउनु यसको मूल उद्देश्य हो। यसले न्याय निरूपणमा हुने खर्च कम भएको छ भने अदालती प्रक्रियामा कार्यबोझका कारण वर्षौंसम्म मुद्दा खेपेर बस्नुपर्ने अवस्थामा पनि सुधार भएको छ। यसले अदालतहरूको कार्यबोझ केही मात्रामा घटाएको छ। यद्यपि यसमा केही चुनौतीहरू पनि छन्। पालिकाहरूमा पर्याप्त जनशक्ति अभाव छ। मुख्यतः कानुन जानेको व्यक्तिको अभावका कारण न्यायिक समितिहरू प्रभावकारी हुन सकिरहेका छैनन्। न्यायिक समितिमा रहने व्यक्ति राजनीतिक दलहरूबाट निर्वाचित व्यक्तिको हुने भएकाले निष्पक्षताबारे पनि प्रश्न उठ्ने गरेको छ, जसले गर्दा स्थानीयहरू आफू अनुकूलको व्यक्ति न्यायिक समितिमा नभए आफ्नो समस्या बोकेर त्यहाँ जानुको साटो प्रहरी प्रशासन र अदालतमै जान बढी सहज मान्ने गर्छन्। संविधानमै राखिएका अस्पष्ट प्रावधानहरूले समेत बेला बखतमा यसको अस्तित्वमाथि प्रश्न गरेको छ। एकातिर संविधानको धारा 217 अनुसार न्यायिक समिति न्यायपालिकाको अङ्ग होइन, तर अर्कोतिर स्थानीय सरकारका एकल अधिकारको अनुसूची 8मा स्थानीय अदालतको व्यवस्था गरेको छ, जुन आफैमा विरोधाभासपूर्ण छ। अर्कोतिर न्यायिक समितिको कामलाई प्रभावकारी बनाउन न्याय सेवामा काम गरेको कर्मचारीको परिकल्पना समेत समितिले गर्न सकेको छैन, जसका कारण अधिकांश न्यायिक समितिले धेरै चुनौती बेहोर्नु परेको छ। स्थानीय तहमै न्याय निरूपण गरेर समग्र न्याय सम्पादनमा टेवा पुर्याउने यति महत्त्वपूर्ण समितिलाई थप प्रभावकारी बनाउन के गर्नु पर्ला? यसबाट भएका राम्रा परिणाम र गर्नुपर्ने नीतिगत तथा संरचनागत सुधार के हुन सक्छन्? पोलिसी डायलगको आजको अङ्कमा हामी यिनै विषयमा छलफल गर्नेछौँ।
भिडियोले एउटा क्लाइमेट सेट गर्यो होइन, परिचयात्मक प्रस्तुति प्रस्तुत गर्यो, देखिहाल्नुभयो। अब म प्रश्नको सुरुवात चाहिँ अछाम जिल्ला बान्नीगढी जयगढ गाउँपालिकाका उपाध्यक्षज्यू बिन्दु रावलजीबाट सुरु गर्न चाहन्छु। न्यायिक समितिको संयोजक हुनुहुन्छ। तपाईँको पालिकाले तपाईँको कार्यावधिमा न्याय निरूपणमा गरेका उत्कृष्ट कामहरू के हुन्, जटिलता र चुनौतीहरू कस्तो कस्तो भोग्नुभयो, संक्षेपमा बताइदिनुहोस् न।
अछाम जिल्ला बान्नीगढी जयगढ गाउँपालिकाको न्याय निरूपण को कुरा गर्दाखेरि म निर्वाचित भइसकेपछि 79मा निर्वाचित भइसकेपछि त्यो वर्षको बजेटमा नै हामी कहाँ चाहिँ पहिलेको कार्यपालिकाले र गाउँसभाले चाहिँ मेलमिलापकर्ताहरू छनौट नगरेको, मेलमिलापकर्ताहरूको सूची तयार नगरेको र त्यो न्यायिक समितिमा अब पुरुष भएको कारणले पनि त्यतिखेर चाहिँ उपाध्यक्ष पुरुष हुनुहुन्थ्यो, त्यो भएको भएर पनि त्यहाँ चाहिँ न्यायिक समिति भनेको के हो, न्यायिक समितिको प्रभावकारिता के हो, अनि न्यायिक समिति किन चाहिन्छ भन्ने गाउँका मान्छेलाई अथवा हाम्रो गाउँपालिकाका जनताहरूलाई थाहा नभएको थियो। अनि निर्वाचित भइसकेपछि हामीले सबैभन्दा पहिला चाहिँ सबै वडामा, मेरो पालिकामा जम्मा 6वटा वडाहरू छन्, त्यो 6वटा वडाहरूमा चाहिँ प्रत्येक वडामा गएर प्रत्येक टोलमा गएर चाहिँ हामीले शिक्षक, बुद्धिजीवी, त्यसपछि महिला स्वास्थ्य स्वयंसेविकाहरू, राजनीतिक दलका व्यक्तिहरू र अन्य चाहिँ अगुवा व्यक्तिहरूलाई बोलाएर चाहिँ कानुनी साक्षरता भनेर न्यायिक समिति के हो, न्यायिक समितिले के काम गर्छ, न्यायिक समितिमा कस्ता कस्ता खालका मुद्दाहरू दर्ता गर्नुपर्छ, न्यायिक समितिका क्षेत्र अधिकारहरू के के हुन् भनेर उहाँहरूलाई एक पटक चाहिँ सबै वडामा गएर छलफल गऱ्यौँ। छलफलका आधारमा त्यसपछिको वर्ष चाहिँ अलिअलि हामी कहाँ चाहिँ न्यायिक समितिले हेर्न मिल्ने खालका जस्तो मेलमिलापका मुद्दाहरू, देवानी मुद्दाहरू चाहिँ उहाँहरूले अलिअलि त्यो वर्ष चाहिँ हामीले जम्मा 9वटा घटनाहरू हामी कहाँ दर्ता भए मुद्दाहरू, त्यो वर्ष त्यसरी काम गऱ्यौँ। र त्यसपछि मेलमिलापको माध्यमबाट चाहिँ मुद्दा चाहिँ किनारा लगाउने भनेको छ, के अरे मुद्दा चाहिँ फर्चुर गर्ने भनेको छ। तर पनि मेलमिलापकर्ताहरूको सूची पनि तयार नभएको भएर त्यसपछि मेलमिलापकर्ताहरूको सूची तयार गर्ने र उहाँहरूलाई हामीले 48 घन्टे तालिम दिएर त्यसपछि अहिलेको अवस्थामा चाहिँ अब उहाँहरूले तालिम गरिसकेपछि जस्तो कहिलेकाहीँ चाहिँ
अलिकति यो तालिम दिएँ भन्नुभयो होइन, दिलाउनु भयो, तपाईँ आफै कतिको सुसूचित हुनुहुन्थ्यो, यसबारेमा कतिको जानकार हुनुहुन्थ्यो निर्वाचित भएर आउनुभन्दा अगाडि?
अब यो अब पहिला हामी अब मैले गइसकेसम्म थुप्रै वर्ष काम गरेको भएको भएर न्यायिक समिति के हो, त्यसको अवधारणा के छ भनेर स्थानीय सरकार सञ्चालन ऐन, त्यसपछि संविधान तह नै व्यवस्था भएको भएर अलि धेरै कुरा चाहिँ जानकारी थिएन। त्यो थाहा पाइसकेपछि त्यसपछि हामीले यसरी चाहिँ काम गर्नुपर्छ भनेर त्यसरी कर्मचारी साथीहरूसँग बसेर अनि मेलमिलापकर्ताहरू छनौट गर्ने, त्यसपछि चाहिँ एउटा द्वन्द्व रूपान्तरण भन्ने संस्था छ, त्यो संस्थाको चाहिँ उहाँहरूले प्रशिक्षकहरूलाई बोलाएर चाहिँ 17 जनालाई, मेरो पालिकाको 17 जना मेलमिलापकर्ताहरूलाई चाहिँ तालिम सञ्चालन गरेर अहिले चाहिँ उहाँहरूले सूचीकृत गरेर तालिम सञ्चालन गरेर उहाँहरूले चाहिँ अब सानातिना केही झगडाहरू आयो भने त्यहीँ पनि मिलाउने र गाउँपालिकामा पनि आउने गरेको छ। तर समस्या कस्तो खालको छ भने जनताको अहिले पनि अरू पालिकामा पनि छ होला, अब हामी कहाँ चाहिँ कहीँ न कहीँ राजनीतिक पार्टीमा उहाँहरू संलग्न हुनुहुन्छ, राजनीतिक पार्टीबाट निर्वाचित हुनुभएको हो। अनि त्यसैले म एउटा अर्को पार्टीको मान्छे गयो भने मेरो मुद्दा उहाँहरूले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, मैले न्याय पाउँछु कि पाउँदिनँ, त्यस्तो खालको प्रभाव चाहिँ अहिले पनि समुदायमा छ।
भनेपछि अलिकति अविश्वास, अनास्था, त्यो राजनीतिक चाहिने पार्टीसँगको आबद्धताको कारणले।
त्यो अलिअलि सबै ठाउँमा छ, हामी काम त छ नै, अन्त पनि होला मलाई लाग्छ।
म अब अन्तको कुरा गर्दा उतातिर फर्किन्छु। हाम्रो उपमेयरज्यू हुनुहुन्छ भूलिया कुमारी राना, उहाँ चाहिँ मैले परिचय गराइसकेँ, कञ्चनपुर जिल्ला पूनर्वास नगरपालिकाका उपप्रमुख, न्यायिक समितिको संयोजक। उहाँले जुन उपलब्धिको बारेमा र सँगसँगै चुनौतीको बारेमा कुराहरू राख्नुभयो, यहाँको आफ्नो अनुभव चाहिँ के छ?
यो यसो सरसर्ती हेर्दाखेरि देखिएकै कुराहरू हो हुन त, तर अब यो अविश्वासका कुराहरू कम्तीमा त्यहाँका न्यायिक समिति संयोजक हुनुहुन्छ, उहाँले आफूले गर्ने त्यहाँको उसको आफ्नो अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने कामहरू छन्, त्यसमा भर पर्ने कुराहरू हो। अब उसले विश्वास दिलाउन सक्ने नसक्ने भन्ने कुरा त्यो पनि एउटा व्यक्तिमा पनि भर पर्छ। उहाँले भने जस्तै हामीले पनि म पनि नयाँ भएको जनप्रतिनिधि र यो न्यायिक समितिको बारेमा मलाई त्यतिखेर थाहा थिएन। पछि त्यहाँ गइसकेपछि हाम्रो जो उजुरी प्रशासक हो पहिलादेखि काम गरिराख्नु भएको थियो, उहाँ मार्फत मैले थुप्रै कुराहरू जानकारी लिएँ र त्यस पश्चात हाम्रो त्यहाँ एउटा एमपिडिएस संस्थाले पनि
भनेपछि सुरुमा त यहाँ नै सुसूचित हुन, सुशिक्षित हुन र अलिकति त्यो आत्मविश्वास आर्जन गर्नको लागि यहाँलाई नै समय लाग्यो।
हजुर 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 यो हजुर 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 हजुर।
हजुर,
अनि त्यो भयो भने त्यसपछि हामीसँग जोडिएका विभिन्न सङ्घ संस्था, त्यसपछि त्यसै गरी प्रदेश सरकारबाट पनि थुप्रै तालिमहरू प्राप्त भएपछि न्यायिक समिति यो रहेछ भन्ने कुरा आफै बुझेपछि अब विशेष गरेर अब जो चाहिँ समाजको प्रबुद्ध वर्गका व्यक्तिहरू छन् उहाँहरूलाई त थाहा हुन्छ, तर जो अब कुना काप्चामा बस्ने सीमान्तकृत समुदाय भयो, लक्षित वर्गहरू भयो, उहाँहरूलाई चाहिँ यो विषयमा अलिक कम जानकारी भएको जस्तो मैले अनुभूति गरेँ। र त्यसपछि त्यो एमपिडिएस संस्था सँगसँगै यो त हाम्रो काम रहेछ भने यो गैर सरकारी संस्था हो।
एनपिडिएस भनेको के गैर सरकारी संस्था हो? हजुर,
उहाँ सँगसँगै हामीले कम्युनिटीमा मैले जति दिन उहाँहरूले कार्यक्रम गर्नुभयो त्यति दिन मैले टाइम दिएँ र कम्युनिटी लेभलमा गइसकेपछि न्यायिक समितिको बारेमा के कति जानकारी छ भनेर प्रश्न गर्दाखेरि धेरैजनालाई थाहा थिएन। अनि त्यसपछि सानतिना विवादका लागि तपाईँहरू न्यायपालिकामा आउन सक्नुहुन्छ, न्यायिक समितिमा आउन सक्नुहुन्छ भनेर मेरो एउटा भिजिटिङ कार्ड थियो, मैले भिजिटिङ कार्ड बनाएको थिएँ। त्यो कार्ड मैले कम्युनिटी लेभलमा दिएँ। केही भएपछि अनि हामीले टोल फ्री नम्बरको पनि व्यवस्था गरेका थियौँ। हामी निर्वाचित भइसकेपछि अघिल्लो जनप्रतिनिधिको टाइमको पनि केही मुद्दाहरू त्यहाँ थिए। त्यसपछि हामीले काम गर्न सुरु गरिसकेपछि अब यो मेलमिलापकर्ताको खोजी पनि भयो। त्यसपछि उहाँहरूलाई हामीले यो ट्रेनिङ पनि दियो। ट्रेनिङ दिएर पनि उहाँहरू मोबिलाइज हुन सक्नु भएन। फेरि दोस्रो पटक उहाँहरू नयाँ र पुरानोलाई मैले पुनर्ताजगी ट्रेनिङ।
हुन्छ, यो यसबारेमा म फेरि चर्चामा आउँछु पछि।
हजुर हजुर।
म आमोदजीतिर फर्किन चाहेँ। आमोदजी सिभिल सर्भेन्ट हुनुहुन्छ, प्रदेश तहमा काम गरिराख्नु भएको छ, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कानुन महाशाखा हेर्नुहुन्छ उहाँले। आमोदजी, अब अहिले उहाँहरूको दुवैजनाको कुरा सुनेपछि यहाँलाई कस्तो लाग्यो? यो जनताको घर दैलोमा सिंहदरबार भन्ने नारालाई सार्थकता दिनको लागि पनि स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरामा त हाम्रो सहमति छ, होइन?
हजुर,
अब एक किसिमले भन्ने हो भने राज्यका तिनै अङ्गको उपस्थिति स्थानीय तहमै होस् भनेर हामीले न्यायिक समितिको जिम्मेवारी दिएको हो, होइन? यो चुनौती कठिनाइलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ as a bureaucrat, as a civil servant?
नेपालमा न्याय क्षेत्रमा समग्रमा हेर्दाखेरि सर्वोच्च अदालतमा अहिले 28,000वटा मुद्दा विचाराधीन छन्। उच्च अदालतको कुरा गर्ने भने 24,000वटा मुद्दा विचाराधीन छन् र जिल्ला अदालतमा समग्र देशैभरिको जिल्ला अदालतमा हेर्ने हो भने 1,14,000वटा चाहिँ मुद्दा विचाराधीन छन्। र जिल्ला अदालतमा पर्ने मुद्दामध्ये कतिपय देवानी प्रकृतिका हुन्छन्, कतिपय चाहिँ एक वर्षभन्दा कम कैद सजाय भने फौजदारी प्रकृतिका मुद्दाहरू पनि हुन्छन्। अनि देवानी प्रकृतिका कतिपय मुद्दाहरू चाहिँ जिल्ला अदालतमै नआइकन न्यायिक समितिबाट पनि कतिपय समाधान योग्य पनि विषय हुन्छन्। अनि नेपालमा चाहिँ यो न्यायमा पहुँच बढाउने, जस्तो कि यो न्यायिक समिति भनेको चाहिँ नजिकको सरकार भइसकेको हुनाले त्यहाँ जनताको चाहिँ दूरीको हिसाबले नजिक छ, त्यहाँ चाहिँ उहाँहरूको चाहिँ सञ्चारको हिसाबले त्यो नजिक छ, त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ चिनजानको अथवा चाहिँ उहाँहरूले आफ्नो चाहिँ विषयवस्तुहरू चाहिँ खुलस्तसँग राख्न सक्ने ठाउँ छ, त्यहाँ चाहिँ प्रमाणको विश्लेषण गर्न चाहिँ सहज अवस्था हुने भएको हुनाले चाहिँ न्यायिक समितिलाई विशेष गरी चाहिँ न्यायिक निरूपणका कुराहरू र केही कुराहरू चाहिँ मेलमिलापको थ्रुबाट चाहिँ समाधान गर्ने हिसाबले चाहिँ संविधानले पनि त्यही परिकल्पना गरेको हो। त्यसै गरी चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यहाँको परिच्छेद 8 मा चाहिँ त्यसको चाहिँ विस्तृत रूपमा चाहिँ व्यवस्था गरिएको छ। यो परिकल्पना चाहिँ विशेष गरी चाहिँ न्यायमा पहुँच बढाउने हिसाबले नै गरिएको हो र यो आंशिक रूपमा चाहिँ कुनै ठाउँमा चाहिँ राम्रै काम भइरहेको अवस्था पनि देख्न सकिन्छ भने कुनै ठाउँमा चाहिँ अलिकति निष्क्रिय रहेको देख्ने गरिएको छ।
Policy Dialogue.
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
अब म बिन्दुजीतिर फर्केँ। तपाईँहरूले यो धेरैजसो समस्याहरू चाहिँ मेलमिलापबाट समाधान गर्ने प्रयत्न गर्नुभएको छ, होइन? त्यही बुझियो। तपाईँहरूले आफै ती इस्युजहरू समस्याहरू समाधान गर्नुहुन्छ कि मेलमिलाप केन्द्रमा पठाउनुहुन्छ? त्यो कार्यान्वयनसँग जोडिएका केही इस्युजहरूको बारेमा भनिदिनुहोस् न।
यो खास हामीले मेरो पालिकामा चाहिँ मेलमिलाप केन्द्रहरू स्थापना गरेका छैनौँ सर। किन गरेका छैनौँ पनि भने अब जस्तो मेरो पालिका भनेको पुरै पालिकाभरिमा चाहिँ 6वटा वडा छन्, 6वटा वडामा चाहिँ एक दिनभरिमा सबै पालिका घुम्न सकिन्छ। त्यो भएको भएर पालिका पनि केन्द्र भएको भएर पनि मेलमिलापकर्ता चाहिँ हुनुहुन्छ, मेलमिलाप केन्द्रहरू चाहिँ स्थापना गरेका छैनौँ। हामी कहाँ चाहिँ अहिले पनि दृष्टिकोण भनेको महिलाहरूले सामान्य झगडा लिएर न्याय दिने ठाउँ गयो भने महिलालाई चाहिँ छुट्टै खालले छुट्टै परिवेशले हेर्छन् र त्यहाँ गएर मुद्दा छिनोफानो गऱ्यो तैँले घरमा बस्नु हुँदैन भन्ने खालको पनि सामाजिक रूपले विभेद हुने भएका कारणले उहाँहरू कहिलेकाहीँ आउनुहुन्छ, मलाई चाहिँ घरेलु हिंसा भयो अथवा मलाई खान लाउन दिएन अथवा मेरो सासुराले चाहिँ मलाई बस्न दिएन भनेर भन्नुहुन्छ। अनि निवेदन लिएर ल निवेदन लेखौँ न्यायिक समितिमा आउनु भनेको जस्तो तराईतिरको फरक भयो, हामी कहाँ चाहिँ निवेदन लेखौँ तपाईँहरूको चाहिँ न्यायिक समितिमा आउनु भएको छ भन्यो भने म्याडम हामीलाई चाहिँ घर बस्न गाह्रो हुन्छ, त्यही भएर श्रीमानलाई ससुरालाई कसलाई बोलाइदिनुहुन्छ यहीँ ल्याएर छलफल गरिदिनु भनेर। त्यसो पनि कहिलेकाहीँ चाहिँ नजिकको सरकार भएको हामीले तपाईँलाई भोट हालेर जिताएको काम के भयो, हामीलाई सपोर्ट यति पनि गरिदिनु भएन भन्ने हिसाबले भएको भएर हामीले चाहिँ मेलमिलाप कर्ताले पनि कहिलेकाहीँ चाहिँ त्यही समाधान गर्नुहुन्छ वडामा गएर र त्यसो पनि भएन उहाँहरूले सक्नु भएन भने हामी कहाँ आउने र हामीले चाहिँ त्यसरी छलफल गरेर उहाँहरूलाई पठाउने गरेका छौँ। यो वर्षमा चाहिँ बान्नीगढी जयगढ गाउँपालिकामा दुईवटा मुद्दा चाहिँ दर्ता भएका थिए। एउटा चाहिँ श्रीमानले खान लाउन नदिएको अथवा म अर्को बिहा गर्छु भनेर असहयोग गर्यो, म्याडम मलाई बस्नु गाह्रो भयो भनेर आउनु भएको थियो। उहाँले चाहिँ निवेदन लेख्न मान्नु भएन अनि यत्तिकै मिलाइदिनुहोस् भन्नु। पछि हामीले श्रीमानलाई बोलाउँदाखेरि अब उहाँहरूको के पारिवारिक अलिअलि खालको समस्या थियो, त्यो हामीले त्यसरी मिलायौँ सर। यसको एउटा राम्रो राम्रो र सुन्दर पक्ष भनेको नजिकको सरकार भएको भएर जिल्लामा जानुपर्ने, जस्तो यदि त्यो केस घरेलु हिंसाको केस थियो त्यो जिल्लामा जानु पर्थ्यो, उहाँहरूको खर्च धेरै हुन्थ्यो, हामी कहाँ आएर समाधान गरे भएर उहाँहरू चाहिँ खुसी खुसी भएर जानुभयो। र अर्को भनेको मैले आफूले पनि न्यायिक समितिमा बस्दाखेरि देखेको भनेको अदालतमा गयो भने जित र हारको अवस्था हुन्छ, उहाँहरू दुखी, हार्ने मान्छे चाहिँ दुखी भएर आउँछन् र जित्ने मान्छे खुसी भएर आउँछन्। अब न्यायिक समितिमा हुँदाखेरि दुवैजनालाई छलफल गरेर जित जितको अवस्था सिर्जना गरे भएर दुवैजना खुसी भएर जान्छन्।
मैले यहीँनिर यहाँलाई रोकेँ र अब म भुलिया कुमारीज्यूतिर फर्केँ होइन।
हजुर,
यो एउटा कन्सेप्ट नि, वास्तवमा तपाईँहरू त अब धेरै प्रशिक्षण पनि लिइसक्नुभयो, पहिलेदेखि पनि जानकारी प्राप्त गर्नुभएको र पदीय जिम्मेवारीको कारणले पनि ज्ञान र अनुभव तपाईँहरूसँग छ। मलाई आफैलाई पनि कहिलेकाहीँ लाग्छ यो मर्का पर्यो भनेर कोही मान्छे उजुरी गर्न आइसकेपछि त्यो साँच्चै नै मर्का परेको पक्षले त्यो मेलमिलापका कारणबाट त न्याय नपाउने स्थिति पनि हुन्छ होला नि। बाध्यात्मक हिसाबले भइगयो भनेर हामीले सम्झाइ बुझाइ गर्दाखेरि कथनचित त्यो पीडित पक्षले साँच्चै नै अन्यायमा परेको पक्षले भित्रैबाट न्यायको अनुभूति गरेको छैन भने त त्यो त बाध्यात्मक हुने स्थिति भयो। तपाईँहरूकोमा यस्तो अनुभव चाहिँ कसैले सुनाएको छ कि छैन? तपाईँ आफैलाई पनि तपाईँको आफ्नो विवेकले अब अदालततिर नपठाउँ, झै झन्झट चाहिँ नमलाउँ भन्ने हिसाबले त अब एउटा सेटलमेन्ट गरिएला होइन मिडिएसनबाट, तर साँच्चै नै न्यायको अनुभूति चाहिँ उनीहरूलाई हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
यसमा दुईटा कारण हुन्छ। एउटा कानुनी कुराहरूको अज्ञानताका कुराहरू, जस्तै कानुनी कुराहरू हामीले यो हो भन्ने कुरा यदि दुईटै पक्षलाई सम्झाउन सके भने त्यसपछि त्यसमा दुईटै मजाले कन्भिन्स पनि हुन्छन् अनि खुसी पनि हुन्छन्। अब कतिपय कुराहरू अब आफ्नो जिद्दीपनाले गर्दा पनि दोस्रो पक्षलाई चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था हुन्छ, त्यो कानुनकै कारणले हो। एउटा म कहाँ उदाहरण छ, म ठ्याक्कै हामी कहाँ एउटा यो जग्गाको विवाद परेको हुनाले जग्गा म कस्तो कि अर्काको जग्गा चाहिँ अरूले चाहिँ चलन भोगचलन गर्दै आएको छोड्नै नमाने भएपछि अटेरी गर्ने, दम्ब देखाउने, म फलानु राजनीतिक पार्टीसँग आबद्ध भएको व्यक्ति हो, कसले के गर्ने हो भनेर अब उपमेयर चाहिँ फलानु पार्टीको हो भन्ने अब त्यो किसिमको बुझाइरहेछ। अनि त्यसपछि अब त्यो फेरि मेरै वडाको भइसकेपछि मलाई राम्रोसँग थाहा थियो त्यो विषयमा। अनि त्यसपछि मैले त्यहाँ गाउँका हाम्रो त अब थारूमा चौधरीहरूमा भलमन्साको पनि व्यवस्था हुन्छ, गाउँको सानसाना विवादहरू पहिला त भलमन्साले नै हेर्ने गर्थे। अनि भलमन्साहरू मार्फत दुइटै टोलका भलमन्सालाई जो कि त्यहाँ साक्षी भएर बसेका थिए उहाँहरूलाई राखेर यो चाहिँ कानुनमा चाहिँ यो प्रक्रिया छ, यो उहाँले यदि उहाँको त्यो जग्गा दिनु भएन भने सहज रूपमा भनेपछि उहाँले चाहिँ कानुनमा भएको व्यवस्था अनुसार चाहिँ उहाँले अहिलेसम्म जति जति वर्षदेखि यो चलन भोग गर्दै आइराख्नु भएको छ भने त्यसको क्षतिपूर्ति चाहिँ उहाँले बेहोर्नुपर्छ भन्ने किसिमको कुराहरू गर्दाखेरि उहाँहरू मेरो त्यो कार्य के अरे यो न्यायिक समितिको कार्यकक्षमा नपुग्दै उहाँहरूले गेटैमा टुङ्ग्याउनु भयो, त्यो पनि भयो। अनि त्यसमा फेरि दुइटै पक्षलाई पछि बोलाए, के छ तपाईँहरू खुसी हुनुहुन्छ भनेको त हामी ठिकै छौँ, अब हामीलाई कानुनी अज्ञानता चाहिँ थियो, त्यो कुरा हामीलाई थाहा थिएन, अब अलिकति अरूले पनि यस्तो हुँदैन भन्ने हिसाबले चाहिँ भएको भन्ने कुरा।
अनि तपाईँहरूले गरेको निर्णयमा चित्त नबुझेर कति जान्छन् अदालतमा, जिल्ला अदालतमा?
अदालतमा अब यसो हुन्छ सर, अदालतमा निर्णय भन्दा पनि कस्तो हुन्छ भने जस्तै न्यायिक समितिमा तपाईँको पुलिस प्रहरी त हुँदैन होइन, अनि हामीले भनेको यो पत्रचार गर्छौँ, अब त्यसपछि फोनै गरेर भए पनि सजिलो तरिकाले कसरी गर्न सकिन्छ त्यसरी हामी चाहिँ बोलाउँछौँ सहज तरिकाले। अनि त्यसरी बोलाएको खण्डमा उहाँले न्यायिक समिति त हो के गर्ने हो र, पुलिस प्रशासन छैन, अब पुलिस भए त हतगडी लाएर अथवा केही नभए पनि ल एक दुई दिन थुनिदियो भन्ने किसिमको एउटा बुझाइ, एक किसिमको मानसिकता भएको हुनाले अलिकति न्यायिक समितिलाई कसैले अलि सहज ढङ्गले लिइदिने अनि अटेर गरिदिने, हो हल्का रूपमा लिइदिने त्यस्ता मुद्दा आयो भने अब बोलाउँदै बोलाउँदा आएन भने अब पुलिस प्रशासन त छैन हामी कहाँ।
हल्का फुल्का ढङ्गबाट। उजुरीको फ्लो चाहिँ कतिको छ, कति आउँछन् उजुरीहरू
हाम्रो यो आर्थिक वर्षमा अहिलेसम्म आजको मितिसम्म पुगेको 126वटा मुद्दा भइसकेको छ यो आर्थिक वर्षमा पुनर्वास।
यो आर्थिक वर्षमा मात्रै? अनि यहाँकोमा बिन्दुजीकोमा
हामी कहाँ चाहिँ जम्मा निवेदन लेखेर दुईवटा आउनु चाहिँ 11वटा आएको थियो सर, उहाँहरूले निवेदन लेख्न मान्नु भएन, जम्मा 2वटा आएका छन्। अनि त्यस्तो धेरै चाहिँ घटना आउने ठाउँ पनि होइन, प्रहरीकोमा गएको केस पनि हामी कहाँ पठाउनुहुन्छ उहाँहरूले, त्यसैले धेरै घटना चाहिँ दर्ता भएका छैनन्, हामी कहाँ चाहिँ मुद्दाहरू छैनन्।
तपाईँकोमा डरले नआएका कि नपत्याएर नआएका कि झगडै कम हुने भएर नआएका?
होइन सर, त्यस्तो छैन, झगडै कम भएर हो। किनभने झगडा भएको भए प्रहरीकोमा जान्थे, त्यहाँ नजिकै हाम्रो पालिकासँग नजिकै चाहिँ प्रहरी कार्यालय जोडिएको छ।
अनि अछामतिर त अलिकति यो मदिरा पान गर्ने पुरुषहरूको पीडा पनि खप्छन् महिलाहरूले भन्ने पनि आउँथ्यो, अहिले त धेरै सुधार भएको स्थिति होला होइन?
होइन, मदिरापान त अहिले पनि होला सर, तर अब यदि घरेलु झगडा भयो भने आइहाल्नुहुन्थ्यो होला। अब तर अहिले चाहिँ हामी कहाँ जस्तो के ठुलो घटना भयो भने प्रहरीकोमा जानुहुन्छ उहाँहरूले, अब त्यो हामी कहाँ नआउने घटना भयो भने, नत्र प्रहरीकोमा जाने बित्तिकै उहाँहरूले न्यायिक समिति छ हामी कहाँ नआउनुहोस् भनेर पठाइहाल्नुहुन्छ। त्यसैले मेलमिलाप गर्न सक्ने खालका घटनाहरू, देवानी प्रकृतिका मुद्दाहरू केही भयो भने चाहिँ उहाँहरूले हामी कहाँ पठाउनुहुन्छ, त्यस्तो घटना चाहिँ दर्ता नभएकै हो।
हजुर आमोजी, यो अलिकति हाम्रो दर्शकहरूको जानकारीको, दर्शकहरू श्रोताहरूको जानकारीको लागि पनि भनिदिनुहोस् न, यो मेलमिलापको जुन संयन्त्र छ र मेलमिलापको अधिकार पनि हामीले न्यायिक समितिलाई दिएका छौँ होइन?
हजुर हजुर
तपाईँले अहिले भनिसक्नु भएको छ, अब संविधानमा पनि व्यवस्था छ धारा 217 र स्थानीय सरकार सञ्चालन ऐनले पनि भनेको छ र मेलमिलाप सम्बन्धी छुट्टै ऐन पनि 67को होइन।
हजुर ऐन छ। हजुर 68।
यो देवानी प्रकृतिका मुद्दा मात्रै यो समितिमा आउने भए, फौजदारी नआउने भए
हजुर। र एक वर्षभन्दा कम कुटपिट, एक वर्षभन्दा कम कैद सजाय भने कुटपिटको मुद्दा पनि।
हो। अनि अलिकति यस के भनिदिनुहोस् भने यो मेलमिलाप परिषद पनि छ होइन, र मेलमिलापकर्ताहरू कस्तो हुने भन्ने तिनीहरूको योग्यता पनि छ, सायद पाठ्यक्रम पनि छ क्या र होइन, अलिकति ट्रेन्ड र पूर्वाग्रह नराख्ने र स्किल पनि भएका होइन त्यस्ता मान्छेहरूले त्यो निरूपण गरून्।
हजुर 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 हजुर
एक किसिमले न्याय निरूपणकै एउटा अङ्ग हो नि त यो।
हजुर
त्यस हुनाले अब यसलाई अझ राम्रो बनाउनको लागि अलिकति यो तालिममा समस्या, पाठ्यक्रममा समस्या, फेरि अलिकति राजनीतिक पहुँचको पनि कुरा आयो यहाँ, राजनीतिक पूर्वाग्रहको पनि कुरा आयो, यसलाई मोर प्रोफेसनल ढङ्गबाट चाहिँ यो संयन्त्रलाई सञ्चालन गर्नको लागि के सोच बनाएको छ सरकारले होइन?
हजुर।
कानुनमा सुधार पनि गर्नुपर्ने होला।
सुदूरपश्चिम प्रदेशमा चाहिँ यहाँ चाहिँ 88वटा चाहिँ स्थानीय तहहरू चाहिँ रहेका छन्। न्यायिक समितिलाई अलिकति बलियो बनाउनको लागि चाहिँ जस्तो कि न्यायिक समितिमा संयोजकको रूपमा उपाध्यक्ष रहनुभयो, अनि दुईजना चाहिँ गाउँसभा अथवा नगरसभाबाट चाहिँ मनोनित व्यक्तिहरू चाहिँ त्यसमा सदस्यको रूपमा रहनुहुन्छ। उहाँहरूलाई सहजीकरण गर्नको लागि चाहिँ एउटा कानुनकै क्षेत्रमा विशेषज्ञता भएको, कानुनकै दरबन्दी भएको चाहिँ कर्मचारीको चाहिँ व्यवस्था भएको भए त्यसको अलिकति प्रशासनिक पाटो, व्यवस्थापनको पाटो पनि अलिकति बलियो हुन सक्थ्यो होला। अनि अर्को भनेको चाहिँ कुनै पनि विषय चाहिँ अधिकार प्राप्त भएर मात्र भन्दैन, त्यसको कार्यान्वयन गर्ने कतिको निष्पक्ष ढङ्गले कार्यान्वयन गर्ने गरिन्छ। अनि न्याय सेक्टरमा सबैभन्दा देखिने भनेको चाहिँ त्यो न्याय चाहिँ ढिलो न्याय गर्नु भनेको न्याय नगर्नु सरह नै हो भन्ने पनि बुझिन्छ।
त्यो निष्पक्षता त पढेर तालिम लिएर आउने होइन क्या र होइन?
हजुर, त्यो व्यक्तिको आचरणमा पनि भर पर्ने भयो।
हो,
अनि त्यसै गरी चाहिँ त्यो विषयलाई चाहिँ अब मान्छेले आफ्नो पुरानो चाहिँ राजनीतिक पृष्ठभूमिबाट हटाएर कसरी विश्लेषण गर्न सकिन्छ भन्ने पाटो पनि त्यसमा रह्यो। हाम्रोमा चाहिँ जुन मेलमिलाप सम्बन्धी ऐन 2068ले चाहिँ एउटा मेलमिलाप सम्बन्धी परिषदको व्यवस्था गरेको छ। सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीशले नियुक्त गर्नुभएको, मनोनित गर्नुभएको चाहिँ सर्वोच्चकै न्यायाधीश चाहिँ त्यसको चाहिँ संयोजक रहने त्यसमा रजिस्ट्रार पनि, त्यसमा कानुन सचिवदेखि लिएर सर्वोच्च अदालतको रजिस्ट्रार पनि रहने व्यवस्था छ।
त्यो संयन्त्रमा कर्मचारीहरू चाहिँ कोही हुनुहुन्न,
अनि त्यसै गरी चाहिँ यो जुन मेलमिलापकर्ताहरूको चाहिँ तालिमको कुराहरूदेखि लिएर जस्तो कि स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने भन्ने त्यसमा व्यवस्था गरिएको छ। र साथसाथै कतिपय अवस्थामा चाहिँ जुन विवादका पक्षहरूले चाहिँ यदि चाहिँ त्यो मेलमिलापकर्ता मात्र होइन कि स्नातक 25 वर्ष उमेर कसैले चाहिँ पार गर्नुभएको व्यक्ति हुनुहुन्छ र।
तर त्यहाँ बेला बेलामा यो जिल्ला न्यायाधीशले अनुगमन गर्ने पनि प्रचलन रहेछ, सायद त्यो प्रावधान पनि छ क्या।
हजुर हजुर
अनुगमन प्रतिवेदन यसो हामीले हेर्दाखेरि सुधार गर्नुपर्ने धेरै कुराहरू औँल्याइएको देखियो, खास गरी यो पाठ्यक्रमको बारेमा अनि तालिमको फ्लजहरू होइन, समस्याहरूको बारेमा, र यो स्थानीय स्तरमा जसको राजनीतिक पहुँच र प्रभाव बढी छ उनीहरू नै बढी सेलेक्टेड हुने, यी सब कुराहरू यसमा त ध्यान पुगेकै होला नि।
हजुर हजुर म हजुर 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 हजुर।
मुख्य रूपमा यसमा चाहिँ सर्वसाधारण जनताहरूलाई चाहिँ जस्तो कि हाम्रो कुनै चाहिँ देवानी प्रकृतिका विवादहरू भयो भने न्यायिक समितिमा पनि गएर चाहिँ त्यहाँ निरूपण हुन्छ है भन्ने चाहिँ जानकारी नै कम नै यसको मुख्य समस्या चाहिँ त्यो जानकारीको अभाव नै हो। अनि त्यसै गरी चाहिँ उहाँहरूमा चाहिँ एउटा आत्मविश्वास पनि बढ्न आवश्यक छ। न्यायिक समितिमा हामी जाँदाखेरि त्यहाँ निष्पक्ष रूपमा काम गर्नुहुन्छ उहाँ।
प्रदेशको चाहिँ भूमिका यसमा, प्रदेशको अलिकति यो हस्तक्षेपकारी भूमिका पोजिटिभली इन्टरभेन गर्न सक्ने स्पेस चाहिँ कहाँनिर छ
हजुर हजुर हजुर। संविधानले जुन हाम्रो परिकल्पना गरेको चाहिँ समन्वय, सहकारिता र सहअस्तित्व भनेर भनेको छ। प्रदेशको भूमिका चाहिँ यसमा चाहिँ हस्तक्षेपकारी भन्दा पनि समन्वयात्मक रूपमा चाहिँ प्रदेशको भूमिका रहिरहेको छ।
भने सकारात्मक हस्तक्षेपको कुरा गरेँ मैले।
हजुर, सकारात्मक, हजुर, समन्वयको भूमिका रहेको छ।
हजुर,
प्रदेशले चाहिँ जुन हाम्रो नेपालमा चाहिँ सातवटै प्रदेशमा हेर्नुभयो भने त्यहाँको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सुरुका चरणहरूमा चाहिँ न्यायिक समितिलाई तालिम दिने कामहरू पनि गरिरहेको अवस्था थियो। त्यसै गरी चाहिँ प्रदेशको एउटा अर्को भूमिका अन्तर्गत चाहिँ स्थानीय तहको लागि नमुना कानुन बनाइदिने, हाम्रो न्यायिक समितिको लागि चाहिँ हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा चाहिँ नमुना कार्यविधि पठाइदिएको थियो। त्यसै गरी चाहिँ हाम्रो प्रदेश सरकारले पनि उहाँहरूलाई चाहिँ कतिपय चाहिँ कार्यविधिका कुराहरूमा अथवा तालिमका कुराहरूमा
तपाईँहरूसँग त्यो गर्नको लागि जनशक्तिको पर्याप्तता छ छैन, के छ?
हजुर प्रदेश सरकारले नियमित रूपमा नै जुन हाम्रो चाहिँ यो चाहिँ न्यायिक समितिहरूको लागि तालिमको कार्यक्रम चाहिँ गर्दै आइरहेको छ।
तपाईँहरूको चाहिँ अपेक्षा के छ प्रदेशबाट? दुवै पालिकाका उपप्रमुखहरूको के गरिदिए हुन्थ्यो भन्ने छ?
अब खास भनेको सर, जस्तो सरले कुरा गर्नुभयो, एउटा भनेको कानुनको अज्ञानता पनि छ। अब त्यो बसेर त्यो जतिखेर जुन खालको समस्या त्यतिखेर हेर्ने कुरा त फरक भयो। दुईजना सदस्य हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो न्यायिक समितिको सदस्य हुनुभएको छ, तर सबै प्रक्रियागत रूपमा उहाँहरू सबै कुरा जान्नु भएको छैन। एउटा त राम्रो खालको कम्तीमा पनि त्यो न्यायिक समितिका पदाधिकारीहरूले गर्ने सबै कामहरूका बारेमा जानकारी गरेर राम्रो खालको तालिम सञ्चालन गरे भए हुन्थ्यो। अर्को भनेको जस्तो पहिला चाहिँ एकपटक काठमाडौँ महानगरपालिकाले एउटा सम्मेलन गरेर त्यहाँ चाहिँ सबै न्यायिक समितिका संयोजकहरूको उपस्थिति भएको थियो। त्यस्तै खालको हाम्रो अपेक्षा के हो भने सुदूरपश्चिममा पनि एउटा त्यस्तै खालको चाहिँ समिति गठन गरेर सुदूरपश्चिमका न्यायिक समितिका संयोजकहरूको मात्रै एकले अर्काले गरेका कामको चाहिँ जानकारी हुन्थ्यो, छलफल हुन्थ्यो, त्यसका बारेमा बहस हुन्थ्यो।
हजुर,
मैले चाहिँ यो काम गरेको छु, तपाईँले कसरी काम गर्नुभएको छ
यसमा भुलियाजीको सहमति छ? यो कुरामा सहमति छ।
एकदम एकदम।
भन्ने खालको हुन्थ्यो। अर्को भनेको उहाँहरूले कहिले कसो चाहिँ जस्तो कानुन निर्माण गर्दाखेरि पनि हुन त त्यो विषय हामीभन्दा बाहिर त होला नै होइन, सरले पनि भन्नुहोला। कानुन निर्माण गर्दाखेरि पनि अब हुन त कर्मचारी साथीहरूले गर्ने कुरा पनि भयो, त्यसमा सहभागिता हाम्रो पनि रहन्छ। न्यायिक समितिका बारेमा अलिक छुट्टै खालको न्यायिक समितिका संयोजकहरूलाई बोलाएर छुट्टै खालको तालिम दिने, छलफल गर्ने। म त एकपटक चाहिँ सहभागी भएँ निर्वाचित भइसकेपछि। त्यसपछि चाहिँ हामीलाई लाग्छ खै भुले म्याडम नजिक भएको भएर अब राजधानीसँग टच भएको पालिका भएर हुनुभयो कि हुनु भएन थाहा भएन। हामी चाहिँ उतापट्टिकाले त्यति धेरै तालिम पाएको, त्यसका बारेमा जानकारी पाएको। अब त्यो समस्या आयो भने त्यतिखेर कानुन खोज्ने उजुरी प्रशासक हुनुहुन्छ, उहाँलाई बोलाउने छलफल गर्ने त गर्छौँ सर होइन। एक त कानुन पनि धेरै कुरा जानेका पनि छैनौँ, जानेको कुरा अब त्यतिखेर हेऱ्यो सक्यो। अनि अर्को भनेको उहाँलाई हाम्रो अनुरोध के पनि हो भने जस्तो सबै पालिकाहरूमा कुनै कुनै पालिका साथीहरू राख्नु भएको त्यो पछि बेरुजायो भन्नुभयो, त्यो भएर डरले हामीले त राखेका पनि छैनौँ। कानुन अधिकृत मात्रै भएको भए पनि अनि मुद्दा आउनेलाई त्यहाँ चाहिँ कानुन हेर्ने मान्छे छन्, अनि यिनले चाहिँ मुद्दामा सहयोग गर्छन् तब पो थाहा पाउँछन् भन्ने खालको हुन्थ्यो। अब संविधान त व्यवस्था गरेको छ, कार्यान्वयन गर्दाखेरि समुदायमा छुट्टै खालको अप्ठ्यारो छ। त्यसैले हाम्रो प्रदेश सरकारप्रति के अपेक्षा हो भने प्रदेश सरकारले कम्तीमा पनि कानुन अधिकृतको व्यवस्था गरेर करारमा मात्रै राख्न पाएको भए पनि होइन, त्यसरी चाहिँ काम गर्न सजिलो हुन्थ्यो न्यायिक समितिलाई भन्ने मलाई लाग्छ। स्थानीय तहका 88वटै हामी उपप्रमुखहरूले प्रत्येक पटक जति पटक प्रदेशको चाहिँ कार्यक्रममा आएको छ त्यति पटक आवाज उठाएकै छौँ। प्रदेश सरकारले सुन्न नचाहेको हो कि नसुनेको हो कि अथवा सुनि पनि गर्न नसक्नु भएको, त्यो कुरा चाहिँ
यो असाध्यै जायज आवाज आयो। अब यत्रो संविधानले चाहिँ इम्पावर गरेको छ स्थानीय तहलाई, अधिकार सम्पन्न बनाएको छ, हामीले ऐन पनि लिएर आएका छौँ। तर अधिकार दिएर मात्रै त त्यसको कार्यान्वयन सम्भव हुँदैन। अधिकारको प्रयोग गर्नको लागि र दिएको जिम्मेवारी कार्यान्वयन गर्नको लागि हामीले क्षमतावान पनि बनाउनु पर्यो, अधिकार मात्रै दिएर भएन। त्यस हुनाले त्यो कानुन अधिकृत एउटा के भने सुशिक्षित, प्रशिक्षित र त्यो सम्बन्धित विषयको विज्ञ जनशक्ति, अहिलेलाई कानुन अधिकृतको कुरा आयो, त्यो चाहिँ स्थानीय तहमा न्यायिक समितिलाई सपोर्ट गर्नको लागि रहिदियोस् भन्ने अपेक्षा, एकदम जायज अपेक्षा आयो।
हजुर
पक्कै पनि सङ्घ सरकारको, प्रदेश सरकारको यसमा ध्यान जानेछ भन्ने आशा गरौँ। एउटा अर्को इस्यु मैले उठाउन चाहेँ, यो विवादको अथवा उजुरीको निरूपण गर्दाखेरि के बहुमतबाट गर्ने भन्ने प्रावधान छ? कहिलेकाहीँ त्यसले समस्या क्रिएट गर्छ?
मेरो पालिकामा त्यसो छैन सर। जस्तो छैन, हामी कहाँ चाहिँ
त्यस्तो छैन यहाँकोमा?
मेरोमा पनि त्यस्तो छैन।
बहुमत भन्न साथै त अल्पमतको पक्षले त आफू पीडित महसुस गर्ने होला, ठगिएको महसुस गर्ने होला,
हजुर, नै त्यस्तो हुँदैन, त्यस्तो
सहज छ, छैन त्यस्तो।
त्यस्तो छैन।
हुँदैन। त्यस्तो अब त्यहाँ के अरे मेलमिलाप गर्दाखेरि हामीले सहजीकरण गर्दाखेरि दुइटैका विचार पहिला बुझेर मजाले दुइटैको विचार लिन्छौँ, त्यसपछि अनि त्यसमै गहन छलफल गरेर अनि त्यसपछि अगाडि बढ्ने कुरा हो। त्यहाँ एउटाको विमति भएपछि त मेलमिलाप हुने कुरै हुँदैन नि।
अब यो स्थानीय सेवा सञ्चालन ऐनको मस्यौदा पनि बनाएको थियो क्यारे, एउटा कानुन अधिकृत चाहिन्छ भनेर पालिकाहरूमा, होइन?
हजुर हजुर।
यो कसरी गर्नुभएको छ तपाईँहरूले? कानुन अधिकृतको अनुपस्थितिमा काम चाहिँ कसलाई सोध्नुहुन्छ त्यस्तो पर्दाखेरि?
हामी अब यो मैले भने त अघि विभिन्न तालिमहरू हामीलाई तालिम दिन आएका हाम्रो विज्ञहरू, उहाँहरूको नम्बर राख्छौँ।
विज्ञहरू, रिसोर्स पर्सन्सहरू
कहिलेकाहीँ हामी अब कुनै कुरामा कन्फ्युजन भएपछि उहाँहरूसँग बुझ्छौँ होइन, सोध्ने काम गर्ने गरेका छौँ। र त्यो सरल प्रकृतिका मुद्दा भएपछि त
भनेपछि विज्ञहरूको विचार धारणा सल्लाह चाहिँ लिनुहुँदो रहेछ, तर त्यसले त भोलि समस्या पनि सिर्जना गर्ला, आधिकारिक भएन,
त्यो त फेरि विचार पनि फरक फरक आइदिँदैछ समस्या, कसैले इजलास।
विचार पनि फरक फरक आउँछ। आमोदजी, यो कुरालाई त टेकअप गर्नुपर्छ जस्तो देखियो, होइन?
हजुर, यसमा चाहिँ माननीय मुख्यमन्त्रीज्यू त्यसै गरी चाहिँ हाम्रो
त्यो मस्यौदा बनेको थियो नि, होइन? त्यो कानुन अधिकृत राख्नुपर्छ भन्ने स्थानीय सरकार सञ्चालन ऐनको।
यो विषयमा चाहिँ यस्तो छ सर, जस्तो कि हाम्रो माननीय मुख्यमन्त्रीज्यू त्यसै गरी चाहिँ हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूले नि अहिले हामीलाई के निर्देशन दिनुभएको छ भन्दाखेरि एकपटक चाहिँ स्थानीय तहहरूसँग चाहिँ पत्रचार गर्नुहोस्, कुन कुन स्थानीय तहमा चाहिँ कानुन अधिकृतहरूको आवश्यकता रहेको छ त्यो सम्बन्धमा चाहिँ स्थानीय तहहरूबाट कुनै एउटा चाहिँ तथ्याङ्क सङ्कलन गरिसकेपछि अहिले हामीले असल अभ्यासको रूपमा चाहिँ जस्तो हाम्रो बागमती प्रदेश, त्यसै गरी चाहिँ हाम्रो गण्डकी प्रदेशमा पनि करारमा चाहिँ 6 महिनाको लागि 1 वर्षको लागि चाहिँ छनौट चाहिँ प्रदेश लोकसेवा आयोग र प्रदेश सरकारको समन्वयमा गर्ने अनि उहाँहरूको चाहिँ नियुक्ति भएर चाहिँ उहाँहरू काम गर्ने स्थान चाहिँ स्थानीय तह गर्ने हिसाबले चाहिँ एउटा अन्तरिम व्यवस्थापन चाहिँ हाम्रो गण्डकी प्रदेश, त्यसै गरी बागमती, त्यसै गरी अहिले चाहिँ हाम्रो कर्णाली प्रदेशले पनि त्यो अभ्यास सुरु गर्दैछ। त्यही हिसाबले चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय सुदूरपश्चिम प्रदेशले पनि एउटा कार्यविधि बनाएर चाहिँ त्यो छनौटको लागि योग्यता के कस्तो हुने भन्ने हिसाबले चाहिँ हामीले अहिले एउटा एक्सर्साइज सुरु गरिरहेका छौँ। किनकि यो कानुनको चाहिँ स्थानीय तहमा चाहिँ धेरै कुराहरू जोडिएका हुन्छन्, जस्तो कि स्थानीय तहले बनाएका कानुनहरू राजपत्रमा प्रकाशनका कुराहरूदेखि लिएर त्यसै गरी स्थानीय तहमा हुने खरिदमा चाहिँ जस्तो खरिदमा चाहिँ त्यहाँ मूल्याङ्कन समिति भन्ने हुन्छ, त्यहाँ कानुन बमोजिम त्यसमा प्रक्रिया पुरा गर्नुपर्ने अरू होला, त्यही खरिदमा पनि फरक फरक खालका खरिदहरू हुन्छन्। त्यसै गरी चाहिँ अब यो न्यायिक समितिलाई पनि काम कारवाहीहरूमा चाहिँ सहजीकरण गर्नको लागि, किनकि न्यायिक समिति भनेको त त्यहाँ अभिलेख पनि राख्नुपर्ने हुन्छ, कतिपय विवादहरूमा उहाँहरूले निरूपण मात्र गर्नु पाउनु, कतिपय विवादमा उहाँहरूले चाहिँ मेलमिलाप मात्र गर्नु पाउनुहुन्छ, केही विवादमा उहाँहरूलाई निरूपण गर्ने अधिकार पनि दिएको छ। त्यसै गरी चाहिँ उहाँहरूले गर्नुभएको निर्णयमा चाहिँ चित्त नबुझ्ने पक्षले 35 दिनभित्र जिल्ला अदालतमा जाने हक अधिकार पनि छ।
ठिक छ। भनेपछि विभिन्न हो बहुआयामिक बहुमुखी जिम्मेवारी हुने भयो।
त्यसलाई चाहिँ हजुर त्यसलाई हो
अब कानुनी राय, विवाद निरूपण, कानुन न्यायिक समितिलाई सपोर्ट गर्ने कुरा त छँदैछ, अभिलेख राख्ने कुराहरू।
हजुर हजुर
वास्तवमा यत्रो ठुलो अधिकार सम्पन्न सरकार, होइन, स्थानीय सरकारमा कानुन अधिकृत नहुने भन्ने त त्यो अलिकति विडम्बनै भयो।
हजुर हजुर
अहिलेलाई अन्तरिम व्यवस्थापनको कुरा गर्नुभयो, अब छिट्टै यसले एउटा स्थायी प्रबन्ध को रूप पाओस्।
हजुर हाम्रो सुदूरपश्चिममा चाहिँ अहिले स्थानीय तहको लागि चाहिँ कर्मचारीहरूको चाहिँ त्यसमा चाहिँ न्याय सेवा प्रवेश गर्ने कर्मचारीहरूको पदपूर्ति सम्बन्धी चाहिँ एउटा कानुन पनि अहिले चाहिँ प्रदेशसभामा विचाराधीन छ। त्यो कानुन पास भइसकेपछि स्थानीय तहबाट चाहिँ ONM भइसकेपछि प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्न सक्ने अवस्था चाहिँ रहन्छ।
अब म अलिकति फेरि यो न्यायिक समितिकै काम कारबाहीलाई कसरी प्रभावकारी बनाउने भन्नेतिरै फर्केँ। यो अनुगमनको कुरा हामीले यसो छुस्स उठाएको थियौँ नि, यो जिल्ला अदालतले अनुगमन गर्ने भन्ने कुरा, यो यसको पनि केही छ त्यस्तो व्यवस्था न्याय प्रशासन ऐनमा, नियमावलीमा यो संशोधन गरेर यो कसरी जिल्ला अदालतले चाहिँ अनुगमन गर्ने, अनुगमनमा देखिएका र अनुगमन प्रतिवेदनले औँल्याएका कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने बारेमा केही त्यस्तो डिरेक्टिभ्सहरू, कार्यविधि निर्देशिका केही बनाउने केही छ त्यस्तो तयारी?
प्रदेश सरकारले त्यो तयारी चाहिँ गरेको छैन। तर त्यो विषयमा चाहिँ प्रदेश सरकारलाई भन्दा पनि अदालतलाई चाहिँ त्यो अधिकार क्षेत्रकै विषय भयो कि, तर प्रदेश सरकारले ठ्याक्कै अनुगमन गर्ने हिसाबले त्यसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न चाहिँ सक्दैन, तर सहजीकरण गर्नको लागि चाहिँ प्रदेश सरकारले काम कारबाहीहरू गर्न सक्छ। जस्तो कि स्थानीय तहको लागि चाहिँ कानुन निर्माण प्रक्रिया सम्बन्धी कानुन पनि प्रदेशले नै बनाएको हो।
यो न्यायिक समितिलाई सक्षमीकरण भनौँ न, इनेबलिङ गर्न र यसको क्षमता वृद्धिको लागि के गर्दा ठिक होला? यो अलिकति न्याय परिषदले त यो प्रशिक्षणको जिम्मेवारी त पुरा गर्दैन क्या र, होइन? तर हाम्रो छ नि यो न्याय प्रशासन तालिम केन्द्र छ, जस्तो भनौँ न्याय समितिको संयोजकको हिसाबले उपप्रमुखहरूलाई अझ बढी उहाँहरूको आत्मविश्वास बढाउनको लागि, क्षमता बढाउनको लागि र खास गरी त्यो नेतृत्वदायी भूमिका अझ राम्रोसँग निर्वाह गर्नको लागि ज्ञान मात्रै भएर पनि भएन। यो यसबारेमा के गर्दा ठिक होला, तपाईँलाई कस्तो लाग्छ? यो सङ्घमा रहेका जति पनि हाम्रा राष्ट्रिय चाहिने संयन्त्रहरू जुन छन् नि, तिनीहरूले न्यायिक समितिलाई थप सक्षम बनाउनको लागि, क्षमता प्रवर्धन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर
म अलिकति सबैको थोरै थोरै राय लिएँ, पहिले बिन्दुजीले नै भन्नुहोस् न,
यो खास भनेको सर न्यायिक प्रतिष्ठान नेपालले अस्ति मात्रै कञ्चनपुरमा हामीले 3 दिनको तालिम सञ्चालन गर्नुभएको थियो। उहाँहरूले न्यायिक प्रतिष्ठान नेपालले, हामी त्यहाँ सहभागी भएको थियौँ। त्यहाँ सहभागी हुँदाखेरि उहाँ के अरे न्यायाधीशहरू हुनुहुन्थ्यो, वकिलहरू हुनुहुन्थ्यो, उहाँहरूले कुरा पनि उठ्यो।
यसबारेमा कुरा उठ्यो त्यहाँ,
उहाँहरूले दिएको ज्ञानमा एकदम धेरै कुरा जानकारी भयो। कतिपय हामीले काम गर्दै जाँदा काम गरेका र पनि कतिपय ठाउँमा हामी चुकेका कुराहरू पनि उहाँहरूले जानकारी गराउनु भयो, यो यसो गर्दा हुन्थ्यो, यो यसो गर्दा हुन्थ्यो, यसरी गर्दाखेरि राम्रो हुन्थ्यो भनेर। त्यसैले मेरो आफ्नो अनुरोध के हो भने प्रदेश सरकारलाई पनि, सङ्घीय सरकारलाई पनि र जो जति पनि न्यायिक निरूपणमा न्यायिक निकायमा काम गर्नुहुन्छ उहाँहरूले चाहिँ न्यायिक समितिका संयोजक भनेको सबै चाहिँ कतिपय चाहिँ धेरै पढ्नु भएको छ होला होइन, कतिपय अलिकति कम पढ्नु भएको छ, सबै कुरा जानकार पनि हुनुहुन्न। अब अनुगमन समितिको संयोजक भनेको छ, राजस्व परामर्श संयोजक भनेको छ, न्यायिक समितिको संयोजक भनेको छ, धेरै कुरा जानकारी छैनन्। जनताले विश्वास गर्ने ठाउँ भनेको ती तिनटै ठाउँ हुन्। अब सबैभन्दा बलियो भनेको संविधान तय व्यवस्था भएको र स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएको न्यायिक समितिलाई चाहिँ बलियो बनाउनका लागि एउटा चाहिँ कानुनी प्रावधानका हिसाबले एउटा कर्मचारीको व्यवस्थापन र अर्को चाहिँ प्रत्येक महिना 6 महिनाको 3 महिनाको उहाँहरूले गरेका कामहरूको समीक्षा गर्ने, छलफल गर्ने होइन, उहाँहरूलाई चाहिँ तालिम दिने, समितिका सदस्यलाई पनि अनि संयोजकलाई पनि त्यस्तो खालको व्यवस्था गरे भए अझ न्यायिक समिति प्रभावकारी हुन्थ्यो।
अनि त्यो प्रशिक्षण प्रतिष्ठान सहमत भयो यो कुरामा, उसले कुरा पुर्याउँछ माथि।
उहाँहरूले हामी चाहिँ गर्छौँ, हामी त्यो कुरा चाहिँ पुर्याउँछौँ, हामीले सक्यो भने चाहिँ गर्छौँ भन्नुभएको थियो। र मैले मेरो अहिले
यहाँ पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा?
म थिएन,
10 होइन सर, 28वटा स्थानीय तहबाट जम्मा 10 जनाले मात्रै भएको थियो, 10 जनामा म पनि थिएँ।
ए ए अर्को एउटा के सल्लाहकार राख्ने पनि कता ट्रेन्ड छ भन्ने सुन्छु, हो? त्यस्तो राख्नु भएको छ तपाईँहरूले न्यायिक समितिमा?
पहिला चाहिँ थियो भन्थे सर हाम्रो पालिकामा, अहिले कुनै कुनै हाम्रोमा चाहिँ छैन।
तपाईँकोमा छ?
त्यसैले मेरो अनुरोध के हो भने सरलाई, अब सर हाम्रा लागि त म कर्मचारी साथीहरू तपाईँहरू
छैन। कति ठाउँमा त उही राजनीतिक चाहिँ निकटताको कारणले सल्लाहकार रहने, अनि कतिले त फोनबाटै
हाम्रो
छैन सर, हामीले चाहिँ
सल्लाह दिने, कति सल्लाहकारको नियुक्ति यहाँ भएको छ अनि सल्लाहकार चाहिँ काठमाडौँमा बस्छ, यस्तो पनि सुनिएको थियो।
हो त्यही झन्झटिलो त्यो किसिमको यो उसले गर्दा हामीले चाहिँ नराखेको,
हामी कहाँ
राख्नु भएको छैन।
किनकि धेरै आए आउनु त ल हामीलाई राख्नुपर्छ भन्ने राजनीतिक निकटताको कारणले पनि आउनुभयो। तर अब उहाँ महेन्द्रनगर बस्ने अनि यहाँबाट उहाँ अनि कतिखेर उहाँ डेली अपडेट त हुन सक्नुहुन्न, अनि त्यसपछि उहाँलाई फोन गर्ने झमेला, त्योभन्दा त त्यो नराख्दा नै बेटर होला। खालि आर्थिक भार मात्रै बढ्ने भन्ने, आर्थिक दायित्व मात्रै बढ्ने हुनाले हामीले चाहिँ त्यो राख्नु हुँदैन भनेर
यहाँको अनुभव छ
हाम्रोमा पनि आउनु त आउनु थियो सर। अब अध्यक्षज्यूसँग हामीले सबैले सल्लाह गर्दाखेरि हामी कहाँ चाहिँ के हामीसँगै बसिदिनु पऱ्यो, हामीसँग बस्यो भने ओएनएम सर्वे गरी कर्मचारीका हिसाबले भर्ना गर्नु पऱ्यो, त्यसो गरी उहाँहरू बस्न मान्नुहुन्न। अब काठमाडौँ बस्ने अनि कहिलेकाहीँ केस भयो भने ल नि त यसो गरिदिउँ भन्ने खालको हुन्छ, त्यो भएर नराख्ने भन्ने भयो। र मेलमिलापकर्ता कुरा गर्दाखेरि पनि प्रक्रियागत रूपमा हामी चुक्न चाहिँ चुकेका छैनौँ, तर अब कहिले कसो काम गर्दाखेरि चाहिँ धेरै चुनौतीहरू आउने, कानुनी विज्ञता नभएका कारणले कहिले कसो समस्या चाहिँ आउँछ सर। त्यसैले प्रदेश सरकारलाई के अनुरोध हो भने हामी सबैको तर्फबाट चाहिँ कम्तीमा पनि सबै पालिकामा एउटा कानुन अधिकृत भइदिएको भए आहा हुन्थ्यो, उपाध्यक्षहरू प्रमुखहरू पनि पावरफुल हुन्थे होइन, न्यायिक समितिको संयोजकका हिसाबले पावरफुल हुन्थ्यो, यसले चाहिँ काम गर्नमा सहजता हुन्थ्यो। र अब कहिले न्यायिक समितिको कुरा गर्दाखेरि कहिले कसो बजेट छुट्याउँदाखेरि यो न्यायिक समिति पनि छुट्टै कुन संयन्त्रबाट आएको हो र यसलाई बजेट छुट्याउनु पर्छ भन्ने के छ र, अरू समितिलाई चाहिँ बजेट छुट्याउनु पर्दैन, न्यायिक समितिलाई किन बजेट चाहियो भन्ने खालको कुरा पनि गर्नुहुन्छ। हामी कहाँ चाहिँ पालिकामा बजेटको छलफल हुँदाखेरि, बजेट तर्जुमा गर्दाखेरि त्यो कहिले त्यसो समस्याले गर्दाखेरि कहिले कसो चाहिँ गाह्रो चाहिँ हुन्छ सर।
त्यो कानुन अधिकृतको दरबन्दी हामीले स्वीकृत गर्न सक्यौँ र नियुक्ति भयो भनेदेखि सल्लाहकार त चाहिँदैन होला नि त, होइन?
हजुर, आवश्यक रहँदैन।
आवश्यक रहँदैन है।
हजुर।
Policy Dialogue.
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, मेरो हाम्रो सबको मनमा छ
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
अब म अलिकति यो धरातलीय यथार्थ भनौँ न, हामी सबैले भोगेको। तपाईँहरू न्यायिक समितिको संयोजक हुनुहुन्छ होइन, पालिकाको उपाध्यक्ष प्रमुखको हैसियतले, तर अझै पनि एउटा यो अब सबैतिर यो स्थिति नहुनु पनि सक्छ, अपवाद होला, तर अझै पनि प्रायःजसो चाहिँ प्रमुख चाहिँ नि पुरुष हुने, उपप्रमुख महिला हुने। अब महिला भएको कारणले पदेन न्यायिक समितिको संयोजक पनि हुनुभयो होइन उपप्रमुखहरू। तर के समस्या पर्यो भने मान्छे चाहिने अथवा सेवाग्राही भनौँ अथवा जो गुनासो लिएर आउँछ ऊ चाहिने मेयरकैमा जाने, अध्यक्षकैमा जाने, जो धेरैजसो पुरुष हुन्छ। अब यो स्थितिमा फेरि के छ भने एउटा विडम्बना चाहिँ मेयर कहाँ गयो, प्रमुख कहाँ गयो भने चाहिँ, अध्यक्ष कहाँ गयो भने चाहिँ उसले मेरो कार्यक्षेत्र यो होइन, उहाँ जानुहोस् पनि नभनिदिने, ठाडो तोक आदेश लगाएर म कहाँ आइसकेपछि अब उसले अब आफ्नो प्रेस्टिज इस्युको रूपमा पनि लिन्छ होला। त्यस्तो तोक आदेश अथवा ठाडो आदेश दिएर पठाउने अथवा चाहिँ अलिकति नमिल्दो निर्देशन दिएर पठाउने स्थिति पनि कता कता देखिन्छ, सुनिन्छ होइन। तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ, कतिको मिलेर काम गर्नुभएको छ तपाईँहरू? म बिन्दुजीबाट सुरु गरेँ अलिकति।
यो अब अरू अरू कुरामा त अलिअलि डिस्कस त हुने नै भयो सर होइन, सरकारमा एउटा ठाउँमा बस्दाखेरि अलिअलि त हुन्छ, तर न्यायिक समितिमा पार्टी त फरक हो।
तपाईँहरू एउटै पार्टीको हुनुहुन्छ त्यहाँ?
उहाँ चाहिँ नेपाली कङ्ग्रेसबाट निर्वाचित हो, म चाहिँ नेकपा एमालेबाट निर्वाचित हो। उहाँहरूको गठबन्धन थियो, म चाहिँ एक्लै चुनाव लडेँ। त्यसैले अलिअलि ठ्याक्कठुक्क झगडा हुने कुरा त भएन। कतिपय नीतिगत रूपमा पनि चित्त नबुझेको कुराहरू डिस्कस हुने, कार्यपालिकामा छलफल गर्ने, सभामा बहस गर्ने कुरा त हुन्छ नै। तर न्यायिक समितिमा चाहिँ त्यस्तो हस्तक्षेप गर्ने, न्यायिक समिति भने के होइन सोच्ने त्यस्तो चाहिँ भन्नुभएको छैन। बरु कोही सानोतिनो केही झगडा आयो भने न्यायिक समितिको संयोजक उपाध्यक्ष नि त्यहीँ जानुहोस् तपाईँहरू, यहाँ म कहाँ नआउनुहोस् भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ अध्यक्षज्यूले। त्यो कुरामा चाहिँ राम्रो छ। म होइन, म सरकारको प्रमुख हो, मुद्दा मिलाउने भनेको उपाध्यक्षले हो, उहाँ चाहिँ न्यायिक समितिको संयोजक हो, त्यसैले तपाईँले उहाँ नै त्यहाँ नै जानुहोस्, म कहाँ चाहिँ नआउनुहोस् भन्नुहुन्छ।
यहाँको अनुभव
हाम्रोमा पनि त्यही हो सर, हाम्रोमा पनि त्यही एउटै हो सर, हाम्रो एउटै हो।
तपाईँहरूको के छ नि, पार्टीगत प्रतिनिधित्व एउटै हो कि फरक? एउटै हो।
तर अब उहाँले भने जस्तै केही केही वैचारिक कुराहरूमा कहिले मतभेद हुने कुरा त्यो बेग्लै कुरा हो।
कुन पार्टीबाट हुनुहुन्छ? पार्टी कुन पर्यो यहाँ?
नेपाली कङ्ग्रेसबाट हजुर हुन्छ।
नेपाली कङ्ग्रेस।
तर अब मुद्दा आयो भने अब उहाँ कहाँ उसरी त आउँदैनन् प्राय, एक दुई यसै फ्याटफुट आयो भने त्यसपछि उहाँले नै उपप्रमुखले हेर्नुहुन्छ भनेर पठाउनुहुन्छ।
यहाँकोमा रेफर गरिदिनुहुन्छ।
र केही अलि जटिलता किसिमको उहाँले उहाँकै वडा अथवा उहाँले नजिकबाट चिनेका केही त्यस्ता प्रकृतिका मुद्दा आयो भने म उहाँलाई पनि बोलाउँछु।
अनि मुद्दा चाहिँ बिन्दुकोमा त खासै आएन, बिन्दुजीकोमा त।
हजुर हजुर, 126 सर आजको मिति।
तपाईँकोमा अलिकति कति 100 कति भन्नुभयो, कति फर्च्यौट भयो बाई the way? फर्च्यौट भन्नाले निरूपण भयो।
आजको मितिसम्म 99वटा भइसकेको छ।
ए,
हाम्रो त्यहाँ मुद्दा हेर्ने व्यवस्था के छ भनेपछि अब न्यायिक के अरे मेलमिलापकर्ताको कुरा मैले सुनाइसकेँ। हाम्रो दुईजना जो नगरसभाबाट मनोनित भएर आएका तिनलाई चाहिँ मैले प्रत्येक दिन डेली चाहिँ मुद्दा हेर्ने चाहिँ बनाएको छु। त्यस्तो किसिमको अब भर्सक प्रत्येक दिन अपडेट हुनुहोस्, यहाँ के अरे पेन्डिङ भएका मुद्दाहरू फोन गर्ने, पत्रचार गर्ने सबै काम तपाईँहरूको हो भनेर त्यसरी सायद यो रेगुलर हेर्ने हुनाले पनि हो हाम्रो। म प्रायः कहिलेकाहीँ आफू नभए पनि उहाँहरू चाहिँ हेर्नुहुन्छ, तिनजना उजुरी प्रशासक, त्यसपछि दुईजना सदस्य।
त्यो 126 मध्ये मुद्दाको प्रकृति विश्लेषण गर्दा कस्ता खालका बढी आउँदो रहेछन्?
हाम्रो अहिलेको सन्दर्भमा चाहिँ प्रायः लेनदेनको बढी आउँछ सर। यो पैसाहरू कोही मिटर ब्याजको पनि आउँछ, कोही त्यत्तिकै दिएको।
सम्बन्ध विच्छेदको पनि आउँछ कि?
सम्बन्ध विच्छेदको एउटा चाहिँ आएको थियो। अब हामीले सम्बन्ध विच्छेद गराउन मिल्दैन, हामीले सहजीकरण गर्ने कुराहरूमा चाहिँ उहाँ हामी सम्बन्धै विच्छेद गर्छौँ भन्ने किसिमको कुरा आइसकेपछि पछि सहकार्य चाहिँ हामीले गरेर पठाइदिएको हो।
अब हामीले चुनौतीको कुरा गऱ्यौँ होइन, न्यायिक समितिले भोगिराखेका, सामना गरिराखेका। अब अन्ततोगत्वा अब त्यो चुनौतीकै बिन्दुमा उभिएर त हामी कहीँ पुग्दैनौँ होइन, समाधानको बिन्दु पहिल्याउनु पर्ने हुन्छ। कसरी अगाडि बढ्दा ठिक होला? 1 2 3 अलिकति क्षमता विकासको कुरा पनि आयो, जनशक्तिको कुरा पनि आयो, अब हाम्रा सेवाग्राहीहरू, स्थानीय नागरिकहरूलाई अझ बढी सुसूचित गर्ने, सुशिक्षित गर्ने भन्ने कुरा पनि आयो। तर सँगसँगै अब हाम्रो संविधानमा भएको प्रावधानको मर्मलाई आत्मसात गर्दै तदनुरूप चाहिने ऐन कानुनहरू बनाउने, अब स्थानीय सरकार सञ्चालन ऐनको संशोधन पनि गर्नुपर्ने होला, त्यसै गरी अरू ऐनहरू पनि छन् होइन।
के गर्दाखेरि यो न्यायिक समितिको प्रभावकारिता अझ बढ्ला, यसको विश्वसनीयता बढ्ला जस्तो लाग्छ? अलिकति यहाँको चाहिँ निष्कर्षात्मक सुझावहरू पाउन।
अब यसको खास चाहिँ निष्कर्षसहितको भन्न अघि पनि भनिसकेको सर, सबैभन्दा पहिलो भनेको न्यायिक समितिका संयोजक, न्यायिक समितिका सदस्यहरूले चाहिँ यो सम्बन्धी ज्ञान प्राप्त गर्नका लागि चाहिँ प्रदेश सरकारले सहयोग गर्नु पर्यो एउटा। अर्को भनेको प्रदेश सरकारले चाहिँ सबै पालिकाहरूलाई ओएनएम सर्भ गर्न लगाएर एउटा चाहिँ कानुनी अधिकृतको व्यवस्थापन गरिदिनु पर्यो। भला गाउँपालिकाले नै आफ्नो आन्तरिक स्रोतबाट तलब खुवाएर कर्मचारी राख्न परे पनि दुईटा। अनि अर्को भनेको न्यायिक समिति बलियो बनाउनका लागि निष्कर्षसहितको भनेको अब हामी चाहिँ कतिपय ठाउँमा कसरी चुकेका छौँ भने एकपटक छलफल गर्छौँ, धेरै मान्छेलाई चाहिँ न्यायिक समिति भन्ने सुन्न छन्, तर न्यायिक समितिको काम कर्तव्य के हो, न्यायिक समितिले के काम गर्छ, न्यायिक समितिका क्षेत्र अधिकार के हुन् भन्ने धेरै व्यक्तिहरूलाई चाहिँ जानकारी छैनन्। अब केस आउने भनेको धेरै घटना घट्ने भनेको महिलाहरूसँग सम्बन्धित भएर मदिरा सेवन गरेर त्यस्ता यस्ता खालका घटनाहरू, अब हामी कहाँ त पहाडतिर भएको भएर धेरै लेनदेनका घटनाहरू हुँदैनन्, अब तराईतिर भएको भएर लेनदेनका घटनाहरू हुने, घरभाडाका घटनाहरू हुने हुन्छ नि। हामी कहाँ चाहिँ धेरै भनेको श्रीमानले खान लाउनु दिएन, सासुराले घरबाट लखेटे अथवा अर्को बिहा गर्नका लागि चाहिँ श्रीमानलाई उत्पीडित गरे भन्ने खालका घटनाहरू आउँछन्। त्यो घटना आउनका लागि महिलाहरूलाई अहिले पनि समुदायका पहाड बस्तीमा धेरै महिलाहरूलाई चाहिँ न्यायिक समिति के हो, यसको क्षेत्राधिकार के हो, मैले न्यायिक समितिमा गएँ भने न्याय पाउँछु कि पाउँदैन भन्ने कुरा नै जानकारी नभएको भएर हामीले आफूले गर्ने काममा पनि हामी कहीँ कतै कसरी चुकेका छौँ भने बजेट छुट्याउने कुरामा पनि न्यायिक समितिलाई अलिकति कन्जुसाइ गर्ने अनि बजेट छुट्याउने बेलामा असहयोग हुने, त्यो भएको भएर समुदायका मान्छेलाई सबैलाई चाहिँ न्यायिक समितिको बारेमा जानकारी गऱ्यो भने अनि आफै हामी बनाउँछौँ।
बजेट त तपाईँहरू आफै बनाउनुहुन्छ होइन र?
र पनि अब अघि पनि कुरा आयो, त्यही लैङ्गिकताको कुरा आउँछ फेरि जोडिएर, न्यायिक समितिबाटै छुट्टै संयन्त्र होइन, यसलाई चाहिँ किन धेरै बजेट चाहिन्छ, बरु भौतिक निर्माण गऱ्यो भने अरू मान्छेले विकास देख्छन्, यो गऱ्यो भन्ने खालको हुन्छ। न्यायिक समिति भने त यी सामाजिक काम नहुन्, यी त्यत्तिकै गरे पनि हुन्छ भन्ने खालको जुन बाटो बनाउने, सडक के अरे त्यो पुल पुलिसाहरू बनाउने, कुलो बनाउने, कुलो भएको ठाउँमा फेरि माथिल्लो तल्लोमा छ फेरि माथिल्लो गरामा कुलो बनाउने, यस्तो खालको प्रवृत्तिले गर्दाखेरि चाहिँ अलिक न्यायिक समितिका बारेमा समुदायका अझ पहाडमा बस्ने ग्रामीण समुदायका महिलाहरू जसलाई चाहिँ न्यायिक समितिको बारेमा जानकारी छैन, जानकारी गरायो भने त्यसका लागि प्रदेश सरकारले पनि बजेट विनियोजन गरेर सहयोग गरोस् होइन।
भौतिक निर्माण भनेको बाटो त होला।
जस्तो कुलोका लागि, पुलको लागि प्रदेश सरकारले बजेट छुट्याउँछ, न्यायिक समितिका तालिमका लागि बजेट पनि छुट्याउने व्यवस्थापन गरेका छन्। त्यसैले त्यति मात्रै व्यवस्थापन गरिदिनु भयो भने न्यायिक समिति जस्तो संविधानले र स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ परिकल्पना गरेको छ त्योभन्दा अझ सुदृढ हुन्छ भन्ने कुरा चाहिँ निष्कर्षसहितको सरलाई सहयोग पनि माग्न चाहन्छु र सुझाव पनि पेस गर्न चाहन्छौँ।
उपप्रमुखज्यू,
मैले एउटा दुई म एकदम सहमत छु, मेरो समर्थन हो।
यहाँले भनेका कुरामा सहमति छ भने थपौँ। हजुर, थप।
अनि त्यसपछि मैले एउटा के त्यसमा थप्न चाहन्छु भने अब हामी कहाँ बढी मुद्दा आएको हुनाले मेरो चाहिँ आफ्नो अनुभव के छ भनेपछि जस्तै यो मुद्दा लेख्ने क्रममा हामी त्यही नेपाली कागजमै उ गरेर मुद्दा चाहिँ त्यसरी लिने के अरे दर्ता गर्ने गर्छौँ नि त।
हजुर,
अनि त्यसपछि फेरि त्यो पुरै त्यो ढाँचासहित लेख्नुपर्ने हुन्छ। अब त्यो ढाँचासहित लेख्नको लागि एउटा विज्ञ मान्छे त चाहियो। त्यहाँ तपाईँलाई के अरे बाहिरको कसैलाई बाहिरको व्यक्तिले लेख्छ भनेपछि उसले 400-500 रुपियाँ लिइदिन्छ। अब त्यसलाई नले भनेर पनि हामीले त्यहाँ त्यसरी चाहिँ त्यसलाई दबाब दिन सकिने अवस्था चाहिँ छैन। त्यसका तसर्थ कोही त अब कोही एक रुपियाँ पनि नभएको व्यक्ति पनि आउँछन् बिचरा, अब त्यस्तो अप्ठ्यारो परेको बेला। अनि उहाँहरूलाई सहयोग गर्न खोज्दाखेरि अब ऊ 400-500 रुपियाँ त्यहीँ लिइहाल्छ। त्यो किसिमको एउटा पीडा मैले देखेको त्यो चाहिँ छ नागरिकको हिसाबले। अब हुने खाने जसको केही एउटा लेनदेनको मुद्दा नभएर अन्य विषयलाई लिएर मुद्दा गर्न आयो भने उसले त तिर्ला ल ठिक छ लेखाउला तिर्ला, केही शिक्षित वर्ग आफै आए पनि ल ठिक छ तपाईँहरूले त्यहाँ टाइपै नगरे पनि यो हामी चाहिँ के अरे नेपाली कागज हामी उपलब्ध गराउँछौँ, तपाईँहरू लेख्नुहोस् भनेर त्यो पनि भन्छौँ। अनि उजुरी प्रशासकलाई त्यो लेखाउनु हुन्न भन्ने किसिमको एउटा त्यो पनि मान्यता छ। अनि त्यसले गर्दा एउटा कम्तीमा त्यहाँ एउटा हेल्प डेस्क जस्तै भएपछि उसले त्यहीँ निवेदन चाहिँ लेख्ने र त्यहाँबाट चाहिँ त्यहाँ उजुरी दर्ता गराउने त्यो किसिमको एउटा सहज
हेल्प डेस्क त तपाईँहरूले नै राख्न सक्नुहुन्छ नि, अलिकति बजेट छुट्याएर।
नै राख्न सकिन्छ। तर समस्या के भयो भने अन्य पालिकामा नहुँदा यहाँ हाम्रो कसरी राख्ने भन्ने कुरा उही अघि उहाँले भने जस्तै यो उसै त न्यायिक समितिमा पैसा बजेट विनियोजन गर्दाखेरि उहाँ सबको आँखा त्यही हुन्छ, यो उमेरले खाइदिने हो कि के गरिदिने भन्नेको चाहिँ यसमा किन आवश्यक भयो भन्ने कुरा। तपाईँको चिया नास्ता खुवाउनुलाई अब दुईजना त्यो निरन्तर कहिले त एक दिन पनि लाग्छ, कहिले दुई दिन पनि लाग्न सक्छ एउटै मुद्दामा। अब बहस अलि लामो गर्ने हो भनेपछि त कहिले दुई दिन पनि लाग्न सक्छ, एकै दिनमा नटुङ्गियो भने। अनि उहाँहरू आइसकेपछि यत्तिकै त दुईजना ती सदस्यहरू आउँदैनन्, उहाँहरूको वडामा पनि काम हुन्छ
तपाईँहरूको त्यो न्याय सम्पादनको, न्याय निरूपणको संयन्त्रको त्यो फिजिकल लेआउट कस्तो इजलासै जस्तो हुन्छ अदालतको?
नै। त्यो हामी कहाँ त्यस्तो बनाएको छैन, यसमा पनि दुविधा छ सर, कहीँ बनाएको छ।
कहीँ कहीँ बनाएको पनि पाइन्छ होइन,
यसमा पनि अघि हामीले त्यो जोडिरहेको थियौँ, यो कस्तो रहेछ भने यो प्रशिक्षण दिने पनि कोही चाहिँ इजलास बना भन्ने, यो सुरुमै कोही इजलास बनाउनुपर्छ भन्ने, कोही चाहिँ इजलास होइन, यो त अब मेलमिलापको माध्यम हामीले नै मेरो छुट्टै छ सर।
तर आफ्नै अफिसमा गर्नुहुन्छ कि छुट्टै च्याम्बर बनाउनु भएको? छुट्टै च्याम्बर छ,
त्यहाँ कस्तो हुने भयो भने पहिला म आफ्नै उसमा चेम्बरमा गर्थेँ, पछि अब यो के अरे उपप्रमुखको अन्य अधिकार क्षेत्रले गर्दा अब सेवाग्राहीहरू आएपछि त्यहाँ अब भिडभाड भइदिने, त्यसपछि अरूलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो हुने भएको हुनाले अलग छ।
ठिक छ। अब म हस्, अब म यहाँ आमोजी हुनुहुन्छ। आमोजी, तपाईँ त प्रदेश सरकारको प्रतिनिधिको रूपमा पो यहाँ हुनुहुन्छ है, सुनिहाल्नुभयो तपाईँले, पक्कै सम्झिनु भएको छ होला होइन। अब प्रतिनिधि आवाजको रूपमा लिनु पर्यो दुईटा पालिकाका प्रमुख उपप्रमुखज्यूहरूले भनेका कुरालाई। उहाँहरूले यो न्यायिक समितिको ओएनएमको कुरा पनि उठाउनुभयो, एउटा संरचना चाहियो हामीलाई, कति जनशक्ति, किन, के काम गर्ने गरी होइन, कुन तहको। अब त्यसले त बजेटको पनि प्रोजेक्सन गर्ने भयो, काम कर्तव्य अधिकार पनि, कार्यक्षेत्र पनि तोकिदिने भयो। त्यसै गरी कानुन अधिकारको कुरा त एकदम जोरदार ढङ्गमै आयो होइन। बजेटको कुरा आयो, प्रदेशले बजेट छुट्याउँदाखेरि अलिकति हेरिदिए हुन्थ्यो भन्ने कुरा पनि आयो। हामी चाहिँ नि अब फिजिकल इन्फ्रास्ट्रक्चरमा मात्रै फोकस गरिरहेछौँ, यो चाहिँ सबै पालिकाको समस्या भनौँ, प्रवृत्ति भनौँ न, यही छ कि। र अर्को एउटा मैले देखेको यो संविधानको अनुसूची 8ले त स्थानीय तहको चाहिँ अधिकार क्षेत्रको निरूपण गर्दाखेरि स्थानीय अदालत नै भन्ने पनि तोक्या रहेछ। स्थानीय अदालतको रूपमा त अब अहिले हामीले कन्सेप्चुअलाइज नै गरेका छैनौँ होइन, त्यो पनि कुरा आयो। यो के हो संविधानको भावना, कसरी हामीले स्थानीय अदालत भन्यौँ? अब न्यायपालिकाको स्थानीय उपस्थिति रहोस् अधिकार सम्पन्न हिसाबले भन्ने होला।
हजुर,
र यो हेल्प डेस्कको कुरा पनि उठाउनु भएको छ, एउटा सहयोगी पनि चाहियो भन्ने कुराहरू आयो। यी सबै कुराहरू आए। अलिकति प्रदेश सरकारको प्रतिनिधि नै भनौँ, त्यो मन्त्रालयको महाशाखा हेर्नु भएको छ होइन, सम्बन्धित मन्त्रालयको, र तपाईँको आफ्नो पनि न्याय क्षेत्रको एउटा कर्मचारी हुनुहुन्छ, तपाईँले आफ्नो कुराहरू राखिदिनुहोस् न अलिकति सुझावमूलक र सरकारले गरिराखेका कामहरूको बारेमा पनि।
यो जुन हाम्रो न्यायिक समिति छ, यो समितिलाई चाहिँ भइरहेका अधिकार मात्र भएर चाहिँ पुग्ने अवस्था पनि देखिँदैन। त्यो चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ अहिले कतिपय कानुनहरू बनाउँदाखेरि, जस्तो कि प्रदेश सरकारले बनाएका कानुन भनेको त भोलि एउटा प्रदेशभित्रका सबै स्थानीय तहमा पनि कार्यान्वयन हुने कानुन हुन्। कतिपय कानुनहरूमा चाहिँ हामीले चाहिँ जस्तो कि त्यहाँ कुनै विवाद निरूपणसँग सम्बन्धित विषय छ भने चाहिँ त्यो चाहिँ न्यायिक समितिबाट चाहिँ त्यसको समाधान गर्ने भन्ने हिसाबले चाहिँ मस्यौदामा राख्ने काम पनि सुरु गरेका छौँ। यो कानुन बनाउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन स्थानीय सरकार सञ्चालन ऐनले गरेका व्यवस्थाका अलावा कतिपय विषयहरू चाहिँ जुन चाहिँ न्यायिक निरूपण गर्नुपर्ने छन् ती विषयमा चाहिँ हामीले न्यायिक समितिलाई चाहिँ अधिकार दिने हिसाबले हामीले व्यवस्थाहरू पनि थप गर्दै गइरहेका छौँ। बुँदागत रूपमा भन्दाखेरि एक नम्बर भनेको चाहिँ स्थानीय तहबाट ओएनएम भएर आइसकेपछि प्रदेश लोकसेवा आयोगबाट चाहिँ एकजना कानुन अधिकृत चाहिँ त्यसमा नियुक्त गरेर पठाउने कुरो भयो, छनौट गरेर नियुक्त गरेर पठाउने कुरो भयो।
अब ओएनएम त तपाईँहरूले पो गर्नुपर्ने भयो त, स्थानीय तहबाटै आएपछि भन्नु।
होइन, ओएनएम त स्थानीय तहले नै गर्ने हो सर, हामी गर्छौँ। तर अब ओएनएम गरेका पालिकाहरूमा पनि सुदूरपश्चिम प्रदेश सरकारको चाहिँ कानुन बनाए छैन भनेर अब करारको कर्मचारी पठाउन मिल्दैन, हामी पठाउन सक्दैनौँ भनेर भन्नुहुन्छ। हामीले त गरेका छैनौँ। अब यदि हामीले ओएनएम सर्वे गऱ्यो भने चाहिँ कानुन अधिकृत पठाउने खालको उहाँहरूले नियम नै बनाउनु भयो होइन, ऐन कार्यविधि नै तयार गर्नुभयो भने अनि त्यसपछि हामी ओएनएम सर्वे गरेर गाउँपालिकाको ओएनएम सर्वे गरेर त्यसको आधारमा चाहिँ हामी कार्यान्वयन गर्नका लागि अगाडि बढाउँला।
ठिक छ, हजुर, कन्टिन्यू गरौँ। हजुर,
स्थानीय तहको कर्मचारी सम्बन्धी चाहिँ जुन हाम्रो विधेयक चाहिँ अहिले प्रदेश सभामा विचाराधीन छ, त्यो विधेयक पास भइसकेपछि प्रदेश लोकसेवा आयोगलाई भोलि जाँच लिने अवसरहरू पनि खोल्न सक्ने भयो। मुख्य रूपमा हामीले गर्न सक्ने भनेको प्रदेश सरकारबाट गर्न सक्ने भनेको एउटा चाहिँ कर्मचारीको चाहिँ प्रदेश लोकसेवा आयोगबाट छनौट।
अनि तपाईँको मन्त्रीज्यू यो बारेमा सचेत हुनुहुन्छ, सुसूचित हुनुहुन्छ?
हजुर हजुर, सचेत हुनुहुन्छ।
आन्तरिक मामिला र कानुन मन्त्री एकैजना हुनुहुन्छ होइन, उहाँलाई सबै थाहा छ।
हजुर हजुर हजुर, थाहा छ। हजुर
प्रदेश समन्वय परिषद पनि छ नि होइन?
हजुर, छ
प्रदेश समन्वय परिषदको संयोजक मुख्यमन्त्री हुनुहुन्छ, त्यसमा त्यो प्रदेशभित्रका सबै पालिकाका प्रमुख र उपप्रमुखहरू सदस्य हुनुहुन्छ।
मुख्यमन्त्री। हजुर
त्यसको बैठक बस्ने गरेका चाहिँ छैन, तपाईँहरू जानुहुन्न?
छैन सर,
त्यो पनि एउटा रिक्तता जस्तो लाग्यो नि मलाई होइन, संविधानले गरेको व्यवस्था।
हजुर, यो आवधिक रूपमा हरेक वर्ष चाहिँ त्यसको बैठक पनि बसिरहेको हुन्छ र बैठकमा प्रायः सबै स्थानीय तहमा गएर हेर्नुभयो भने
प्रमुखहरू आउनुहुन्छ हामीलाई थाहा
उपप्रमुखहरू छैन त्यसमा।
छैन सर।
सबै प्रदेशको सन्दर्भमा हेर्दाखेरि चाहिँ त्यो एक नम्बरमा चाहिँ स्थानीय तहबाट आएको सुझाव भनेको चाहिँ कानुन अधिकृतको आवश्यकता छ है भन्ने चाहिँ त्यो धेरै अगाडिबाट आइरहेको विषयवस्तु हो।
अब करिब करिब हामी आजको छलफलको अन्ततिर आइसकेका छौँ। अरू प्रश्नहरू पनि आएको थियो नि, तपाईँले जस्तो अब यो स्थानीय अदालतको कुरा पनि आयो, अनि हेल्प डेस्कलाई बजेटलाई सपोर्ट गर्ने कुरा पनि आयो, अलिकति भनौँ न।
एउटा विषय मैले जोड्न चाहियो भने हजुर हजुर, जस्तो अघि तालिमको एउटा कुरा पनि आयो।
हजुर।
तालिमको कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि र हाम्रो मन्त्रालयलाई नै के लाग्छ भन्दाखेरि, जस्तो कि हामीसँग चाहिँ 9वटा जिल्ला छन्, 9वटा जिल्ला भन्नासाथ त्यहाँ 9वटा जिल्ला अदालतहरू छन्, त्यसरी चाहिँ त्यहाँ जिल्ला सरकारी वकिल कार्यालयहरू पनि छन्, त्यसै गरी प्रदेशको आन्तरिक मामिला मन्त्रालय समेत भइसकेको हुनाले हामी यही संरचनाभित्र बसेर यही दुई तिनवटा निकायहरूबिच चाहिँ समन्वय गर्ने हो भने यहीँबाट हामीले तालिमका कार्यक्रमहरू गर्न सक्छौँ। अगाडि गरिराखेको पनि हो। तालिम बिचमा किन कम भयो भन्दाखेरि उपाध्यक्षको चाहिँ भूमिका धेरै हुने, उहाँ त त्यो न्यायिक समितिको संयोजक मात्र नभएर उहाँको भूमिका चाहिँ धेरै ठाउँमा हुने र सधैँभरि चाहिँ फेरि तालिम अथवा चाहिँ प्रशिक्षण मात्र भनिराख्दाखेरि पनि त्यो पछि चाहिँ 2-3 वर्षपछि उहाँहरूलाई नै कति धेरै तालिम गरिरहेको, कति धेरै प्रशिक्षण गरिरहेको, हाम्रो समय त आफ्नो अब स्थानीय तहमा खटेर काम गर्ने कि प्रदेशको चाहिँ राजधानी भएको ठाउँमा गएर चाहिँ हामी तालिम मात्र एटेन्ड गर्ने भन्ने जस्तो चाहिँ त्यो भएको हुनाले यसमा चाहिँ अब यो नजिकको सरकार भएको हुनाले प्रदेश सरकारले सहजीकरण गर्न सकिहाल्छ नै। यसमा चाहिँ हामीले फेरि सङ्घीय भूमिका खोज्न थाल्यौँ भने हाम्रो फेरि यो सङ्घीयताको मर्म र उसको पनि खासै अर्थ रहँदैन। त्यो चाहिँ यही निकायहरूबिच हामीले अब एउटा न्यायिक समितिले उहाँहरूले जिल्ला अदालतसँग पनि समन्वय गर्न सक्ने भयो, प्रदेश सरकारले पनि समन्वय र कतिपय ठाउँमा चाहिँ प्राविधिक सहयोगको कुराहरू चाहिँ गर्न सक्ने भयो।
भनेपछि कानुनी संयन्त्रलाई बलियो बनाउने, कानुन छैन भने बनाउने र छ भने त्यसलाई
हजुर, भइरहेको कानुनको कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण कुरो छ, यसमा कानुनको अभाव भन्दा पनि।
भइराखेको कानुनलाई परिमार्जनसहित कार्यान्वयन गर्ने र संयन्त्रलाई क्षमतावान बनाउने, जनशक्तिको कुरा आयो।
हजुर हजुर, अनि प्रदेश सरकारले नयाँ बनाउने कानुनहरूमा, जस्तो कि प्रदेश सरकारले नयाँ बनाउने कानुनहरूमा न्यायिक निरूपणसँग सम्बन्धित कतिपय विषय छ भने त्यसमा चाहिँ न्यायिक समितिलाई क्षेत्राधिकार दियो भने, किनकि त्यहाँ हाम्रो जुन स्थानीय सरकार सञ्चालन ऐनले पनि तोकिए बमोजिमका अन्य मुद्दा मामिला भनेर भनेको छ। कतिपय चाहिँ देवानी प्रकृतिका विषयहरूमा चाहिँ प्रदेश सरकारले आफूले बनाएका कानुनमा न्यायिक समितिलाई भूमिका दिन सक्ने अवस्था छ र त्यो भूमिका दिनको लागि चाहिँ प्रदेश सरकार तत्पर भएर लागिरहेको छ।
आज हामी यो स्थानीय सरकार, स्थानीय त स्थानीय सरकारै भन्छौँ हामी, संविधानले पनि त्यही भनेको छ। त्यो स्थानीय सरकार अन्तर्गत यो न्यायपालिकाको प्रतिनिधि संयन्त्रको रूपमा जुन न्यायिक समितिको हामीले सञ्चालन गरिराखेको भइराखेको देखेका छौँ, त्यसलाई कसरी बलियो बनाउने, त्यसलाई अब कानुनी अधिकार सम्पन्न त छँदैछ, तर व्यवहारमा त्यसलाई चाहिँ अझ कसरी इम्पावर गर्ने, सशक्त कसरी बनाउने भन्ने बारेमा छलफल गऱ्यौँ। आजको छलफलमा हामीसँग दुईटा पालिकाका उपप्रमुखज्यूहरू, त्यसमा हाम्रो अछाम जिल्लाको बान्नीगढी जयगढ गाउँपालिकाको उपाध्यक्ष बिन्दु रावलजी र त्यसै गरी कञ्चनपुर जिल्ला पूनर्वास नगरपालिकाका उपप्रमुख भूलिया कुमारी राना र यता प्रदेशबाट हाम्रो आमोद दाहालजी, जो चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कानुन महाशाखाको प्रमुख हुनुहुन्छ। यो कार्यक्रम आज हामी स्टुडियोभित्र होइन, बाहिर यो ओपन एयर हाम्रो खुला आकाशमुनि उद्यानमा यो धनगढीको बोटनिकल गार्डनभित्र गरिराखेका छौँ। कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो। यहाँहरूलाई हामी आयोजकको तर्फबाट, नेपालवाचको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रकृतिको यो पोलिसी डायलगले पोलिसीका विभिन्न केस्रा केस्राहरू केलाउने जमर्को गरेको छ। राम्रो पोलिसी भएर मात्रै हुँदैन, कार्यान्वयन पनि उत्तिकै राम्रो हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यही धारणासँग सहमत हुँदै हामी अरू विभिन्न क्षेत्रका पोलिसी इस्युजहरूलाई लिएर फेरि आउने प्रयत्न गर्ने नै छौँ। आजको लागि कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।